Okay, good evening Subodh. मेरो मसिन अप हुँदासम्म तिमीलाई केही सोध्नु पर्ने छ भने सोध ल। एकैछिन मसिन अप होस् अनि हामी सुरु गरौँला। हिजोको अलिकति सेसन रिकल गर्ने हो भने हिजो हामीले ब्याकअपको बारेमा कुरो गरिराखेको थियौँ। त्यसमा चाहिँ आरमेनबाट हामीले थोरै सुरु गऱ्यौँ अनि आरमेनमा केही एट्रिब्युट्सहरू, प्यारामिटर्सहरू हामीले कसरी चेन्ज गर्ने भन्ने कुराहरूमा हेर्दै थियौँ, जसमा चाहिँ हामीले कसरी चाहिँ कन्ट्रोल फाइल अटो ब्याकअप हुन्छ भन्ने कुरा पनि हेरेको थियौँ, जसमा control file auto backup by default नै अन हुन्छ। यदि हामीले कुनै किसिमको ब्याकअप लियौँ भने कन्ट्रोल फाइल र एसपी फाइल, जसलाई हामी इनिसियलाइजेसन प्यारामिटर फाइल भनेर चिन्छौँ, त्यो दुईटा फाइल चाहिँ अटोमेटिकली ब्याकअप भएर बसिराखेको हुन्छ। मैले तिमीलाई देखाएको पनि थिएँ। यो कन्ट्रोल फाइल र एसपी फाइल चाहिँ अटो ब्याकअप भन्ने फोल्डरमा बसेको हुन्छ भने हामीले जुन क्रिएट गरेको हुन्छ लग्सहरू त्यो फाइलमा चाहिँ आफ्नो ब्याकअपका जुन डेली ब्याकअप्सहरू भइराखेको हुन्छ त्यो चाहिँ ओआरसिएलको अटो ब्याकअपभित्र बसिराखेको हुन्छ। सो यो सबै डिफल्ट लोकेसन्सहरू हो, तिमीले यसलाई चेन्ज पनि गर्न सक्छौ। जस्तो इमेजिन गरौँ हामीले कुरो गर्दै गर्दा अब एकछिन मसिन स्टार्ट हुँदै गरोस्, डिस्क भरियो होइन, अटो ब्याकअप या स्ल्यास ब्याकअपभित्र जुन ठाउँ 99% of the disk reserve भइसकेको छ भने अब के गर्ने त, ठिक छ। सो हामीले पहिला पहिला ब्याकअप लेख्ने बेलामा सिधै के भन्थ्यौँ, backup database plus archive log मात्रै लेखेर छोडिदिन्थ्यौँ। त्यो छोड्ने बेलामा डिफल्ट लोकेसनमा गएर बसिराखेको हुन्थ्यो। But instead of doing that, तिमीले के पनि स्पेसिफाई गर्न सक्छौ भने यो ब्याकअप त गर्ने तर डेटा फाइल चाहिँ फलानु ठाउँमा गएर राख्ने भनेर पनि भन्न सक्छौँ हामी। सिमिलरली ब्याकअप त गर्ने तर भइदिएको सबै ब्याकअप नगर्ने रे, पार्सियल ब्याकअप मात्रै गर्ने, अझ पार्सियल ब्याकअप पनि इन्क्रिमेन्टल ब्याकअप गर्ने। सो इन्क्रिमेन्टल ब्याकअप गर्दाखेरि डिफ्रेन्सियल इन्क्रिमेन्टल गर्ने कि कम्युलेटिभ त्यहाँ इन्क्रिमेन्टल गर्ने भन्ने कुराहरूलाई हामी स्पेसिफाई गर्न सक्छौँ। सो आजको विषयमा हामी यी चिजहरूलाई हेर्छौँ है। सो फर्स्ट थिङ फर्स्ट, कहिलेकाहीँ के हुन्छ, अब भनौँ न तिम्रो सिस्टम चाहिँ प्यारल प्रोसेसिङको लागि पनि मानौ तिम्रो सिस्टम चाहिँ रेडी छ अरे, एकैछिन ल, तिम्रो सिस्टम चाहिँ रिसोर्सेसहरू यति धेरै छ कि प्यारल प्रोसेसिङको लागि पनि रेडी छ। अब तिमीले ब्याकअप प्रोसेसलाई इनिसिएट गर्ने बेलामा प्यारलिजम अचिभ गर्न खोज्दैछौ भने त्यसको लागि कसरी सेटिङ मिलाउने त भनेर let's say त्यो कामहरू हामी कसरी गर्छौँ। अब केही टपिक्सहरू जुन हाम्रो अब डिस्कस गरिराखेको छौँ, they are considered to be serious topic among DBA environment. Okay, so यदि तपाईँलाई भोलि पर्सि इमेजिन गरौँ जुनियर डिबिएमा या एउटा चाहिँ भरपर्दो डिबिएको लागि, जुनियर डिबिएको लागि तपाईँले क्वालिफाई गर्न खोज्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ चेक गर्नुपर्ने भनेको एउटा ऱ्याक, एउटा चाहिँ आरमेन पनि हो होइन। रियल एप्लिकेसन क्लस्टर कसरी उसले युज गर्न सक्छ, त्यसै गरिकन आरमेन कसरी युज गर्न सक्छ, एडब्लुआर भनेर भन्छौँ हामी होइन। त्यसै गरिकन डिआर भन्छौँ, डिजास्टर रिकभरी भनेर भन्छौँ, एन्ड लास्टमा हुन्छ अटोमेसन, यानि कि मैले स्ट्यान्ड अलोनमा मात्रै होइन कि स्ट्यान्ड अलोनमा काम गरिराखेको चिजलाई मैले अटोमेट गर्न सक्छु, उसलाई चाहिँ मैले क्लाउडमा राख्न सक्छु भने न I have a different perspection है। सो तिम्रो बारेमा अब छवि नै डिफ्रेन्ट हुन्छ क्या त्यो इन्भाइरोमेन्टमा काम गर्दाखेरि, ठिक छ। किन कतिजना मान्छेहरू सीमित हुन्छन्, म चाहिँ एसक्युएल मात्रै गर्छु, म पर्फर्मेन्स ट्युनिङ मात्रै गर्छु भनेर भन्छन्। तर रियल डिबिएको चाहिँ हाम्रो भनौँ न एउटा वर्कफ्लो वा टार्गेट हेर्ने हो भने हामी अटोमेसनसम्म जान सक्नुपर्ने भयो क्या। अहिले डेटा इन्जिनियरिङको कुराहरू, भोलि पर्सि लिनक्सका कुराहरू हुन सक्छन् एन्ड सो अन। ल, सो अहिले हेर्दै जाउँ हामी। पहिला चाहिँ सीको प्लस एज सिसडिबिए। ओके, ल, सो फर्स्ट थिङ फर्स्ट, यसो गरेर हेर्ने हो भने सबैभन्दा पहिला हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि to see the CPU, अझ मेमोरीको कुरो गरौँ होइन, सिपियु अर मेमोरीको आर्किटेक्चर मेरो मसिनमा के कस्तो टाइपको छ त, या चाहे यो बेयर मेटल होस् वा भिएम तपाईँले युज गर्दै हुनुहुन्छ होइन, ओराकलकै के अरे सरी एडब्लुएसकै कुनै एउटा इन्स्ट्यान्स किन नहोस्, त्यो इन्स्ट्यान्समा तपाईँले सिएलआई पाउनु भएको छ भने कमान्ड लाइन इन्टरफेस भन्छौँ हामी। सो सिएलआई पाउनु भएको छ भने तपाईँले लेख्ने कमान्ड यही नै हो कि। सो एलएससिपियु भनेर भन्छौँ हामी, एलएससिपियु भनेर भन्छौँ। यो चाहिँ लिनक्सको कमान्ड हो। यसले चाहिँ के गर्छ भन्दाखेरि मेरो सिपियु कतिको एभाइलेबल छ, कतिको बिजी छ भन्ने सबै इन्फर्मेसन्सहरू मसिनको बारेमा हामीलाई दिइराखेको हुन्छ। मानौँ मैले एउटा इसी टूको इन्स्ट्यान्स युज गरिराखेको छु भने त्यो इसी टूको इन्स्ट्यान्समा मैले ओराकल लिनक्स इन्स्टल गरेँ होला र त्यसमा चाहिँ मैले ओराकलको डिबिए युज गर्दैछु युजिङ अरोरा, ठिक छ। सो त्यसो सबै चाहिँ क्लाउडमा हुन्छ है, क्लाउडमा चाहिँ एडब्लुएसको सर्भिसमा त्यसरी भइरहेको हुन्छ। हामी चाहिँ अहिले काम गर्दाखेरि लोकल कम्प्युटरमा गर्दैछौँ। अस्ति सम्झिनु भएको छ भने हामीले के गरेका थियौँ भन्दाखेरि दुईटा सिपियु दिएर होइन, अनि त्यसलाई चाहिँ हामीले 2 सिपियु अनि 2 कोर भनेर राखेको थियौँ क्या, जसले गर्दाखेरि सिपियु चाहिँ हामीले चारवटा देखिराखेको छ। तपाईँको मसिनमा यदि हामीसँग सफिसियन्ट रिसोर्सेसहरू छ भने यो सिपियु भनेको 64 कोरको होइन, त्यसै गरिकन 128 कोरको, 512 कोरको हुनु भनेको यो नर्मल चिज हो, ठिक छ। सो यो चाहिँ एकदमै नर्मल मानिन्छ। सो इन that way अब अहिलेको लागि मैले चारवटा देखिराखेको छु भने अब म तपाईँलाई यहाँ आर्मेनमा देखाउँ होइन। Let's say हामी के हेर्न खोज्दैछौँ भन्दाखेरि यसो गरौँ, प्यारलको कुरो हेर्नलाई। सो यहाँनिर छ कतै प्यारलिजम भन्ने कुरो थियो। हिजो हामीले ब्याकअप अप्टिमाइजेसन अन भनेर के गर्छ भन्ने कुरा थाहा पायौँ, डिस्कको कुरो पनि हामीले थाहा पायौँ होइन, डिस्कको कुरो पनि हामीले थाहा पायौँ, कन्ट्रोल फाइल अटो ब्याकअप अनको कुरो पनि हामीले थाहा पायौँ होइन। अब भनौँ न हाम्रो कोर्स पोइन्ट अफ भ्यूबाट यदि हेर्दै जाने हो भने हामीले अर्को एउटा लास्ट इम्पोर्टेन्ट प्यारामिटर भनेको यो प्यारलिजम भन्ने हुन्छ। ब्याकअप एन्ड रिस्टोर गर्ने बेलामा यदि हामीसँग सफिसियन्ट मेमोरी छ भने त्यो प्रोसेसलाई प्यारलली एक्जिक्युट गर्न पाऊँ भनेर प्यारलिजम भन्ने पार्ट चाहिँ एउटा हामीले सेट गर्न सक्छौँ। जस्तो डिफल्टमा चाहिँ के छ भन्दाखेरि 1 छ। यसको मिनिङ के हो? जब जब ब्याकअप हामी इनिसिएट गर्छौँ, I repeat, जब जब ब्याकअप हामी इनिसिएट गर्छौँ, म अलिक बिस्तारै बोल्छु है। सो जब जब हामी ब्याकअप इनिसिएट गर्छौँ त्यति बेला चाहिँ एउटा मात्रै ब्याकग्राउन्ड प्रोसेस इनिसिएट हुन्छ। त्यो पर्टिकुलर ब्याकअपको लागि एउटा मात्रै ब्याकग्राउन्ड प्रोसेस रेस्पोन्सिबल हुन्छ र त्यो नै कम्प्लिट गरिराखेको हुन्छ। So that might take considerable amount of time. तर त्यही एउटा टास्कलाई, किनभने के गर्नुपर्छ, ब्याकअप गर्ने बित्तिकै के गर्नु पर्यो, भइदिएको सबै टेबल स्पेसेसहरूमा कुन कुन डेटा फाइल्सहरू छ। किन ब्याकअप गर्नुको मिनिङ के हो? यदि मैले होल ब्याकअप गर्दैछु भने, होल डेटाबेसको फुल ब्याकअप गर्दैछु भने यसको मिनिङ के हो? भइदिएको सबै टेबल स्पेसमा भएका करस्पोन्डिङ डेटा फाइल्सहरूलाई ब्याकअप गर्नु पर्यो, कन्ट्रोल फाइल्सहरूलाई ब्याकअप गर्नु पर्यो र इनिसियलाइजेसन प्यारामिटर्सहरूलाई ब्याकअप गर्नु पर्यो। यदि मैले प्लस आर्काइभ लग भनेको छु भने आर्काइभ लगहरूको पनि ब्याकअप लिनु पर्यो। त्यो अप्सनल हो, नभन्न पनि पाइयो, तर यदि भनिएको छ भने त्यो पनि गर्नु पर्यो। अब यो सबै काम प्यारली गर्न पाएको भए त झन् मजा आउँथ्यो होइन। हामीसँग त मल्टिपल सिपियु छ, त्यो मल्टिपल सिपियुमा अब डिबिएमएसले अटोमेटिकली आफैले टास्कहरूलाई मल्टी थ्रेडिङ इन्भाइरोमेन्टमा डिभाइड गर्छ र त्यसलाई चाहिँ थ्रेड्सहरूमा कन्भर्ट गर्छ है। त्यसलाई चाहिँ के गर्छ अरे, थ्रेड्सहरूमा कन्भर्ट गर्छ र त्यो थ्रेडलाई एक्जिक्युट गराउँछ है। सो एउटा थ्रेडलाई सर्टेन सर्टेन टास्कहरू दिन्छ, अर्को थ्रेडलाई सर्टेन सर्टेन टास्क दिन्छ, यानि कि हामीले केही गर्नु परेन। यदि यहाँ मैले प्यारलिजमको भ्याल्यु चेन्ज गरिदिएँ भने उसले अटोमेटिकली त्यतिवटा नम्बर अफ प्यारलल प्रोसेसेसहरू, ब्याकग्राउन्ड प्रोसेसहरू इनिसिएट गर्छ र त्यसको कन्ट्रोल पनि राख्छ आफूसँग है। So that many background processes will be executed for one particular backup process, sub process भनौँ न अझ। सो त्यसलाई थ्रेड भनेर भनिन्छ है मल्टी थ्रेडिङ इन्भाइरोमेन्टमा। यो त भयो प्यारलिजम 1 र 1 को ठाउँमा चाहिँ अब मैले 4 बनाएँ भनेपछि मैले यहाँनिर के लेख्न सक्छु? Give me second, device type disk parallelism, मैले यहाँनिर 4 लेख्न सक्छु। सो मैले यहाँ कन्ट्रोल्स कपी गरेँ, यहाँ चाहिँ मैले पेस्ट गरिदिन्छु अनि यहाँनिर यसको ठाउँमा चाहिँ मैले 4 लेखिदिन्छु। यो 4 चाहिँ कहाँबाट आयो भने ऱ्यान्डमली आएको होइन कि यो यही हेर्नको लागि हामीले अघि त्यो कमान्ड युज गरेका थियौँ, यहाँ कति राख्नुपर्छ भनेर यो हेर्नको लागि हामीले त्यहाँनिर मोस्ट एफिसियन्ट कतिसम्म हुनसक्छ त, बेस्ट पोसिबल कतिसम्म हुनसक्छ त भनेर हामीले त्यहाँनिर एलएससिपियु राख्यौँ, त्यहाँबाट हामीले आइडेन्टिफाई गऱ्यौँ है। यो ऱ्यान्डमली 4 जय माता दी भनेर राखेको चाहिँ होइन, ठिक। त्यसको पर्पज चाहिँ त्यहाँनिर छ। ओके, अब कुरो गरौँ ब्याकअप टाइपको बारेमा है त। सो ब्याकअप टाइप भने यो एट्रिब्युटले चाहिँ के भन्छ भन्दाखेरि ब्याकअप सेट बनाउने भनेर भन्छ। तर अस्ति आर्किटेक्चर गर्ने बेलामा यदि तिमीले सम्झाएको छौ भने हामीले दुई तिनवटा कुरो भनेको थियौँ। ब्याकअप टाइप कस्तो कस्तो हुनसक्छ त? सबैभन्दा पहिला त इमेज कपी हुन्छ होइन। सबैभन्दा पहिला के हुन्छ? इमेज कपी हुन्छ। त्यो इमेज कपी चाहिँ यदि तिम्रो कुनै ब्लक खाली छ भने पनि त्यसलाई पनि ब्याकअप गर्न खोजिराखेको हुन्छ। That is a true image actually है। सो त्यसलाई पनि ब्याकअप गर्न खोजिराखेको हुन्छ। त्यसको डिमेरिट के हो? त्यसको डिमेरिट के हो भन्दाखेरि हाम्रो जुन ब्याकअपको प्रोसेस हुन्छ एकदमै ढिलो हुन्छ, नम्बर 1 है। अननेसेसरी ब्ल्याङ्क स्पेसेस अर ब्ल्याङ्क ब्लक्सहरूलाई पनि, जो ब्लकमा हाम्रो डेटा छैन त्यो ब्लकलाई पनि उसले कपी गर्न खोज्नुको मिनिङ के हो त? त्यो त अननेसेसरी डिस्क स्पेस खानु पनि हो होइन। सो ब्याकअप मिडियामा अननेसेसरी डिस्क स्पेस खाइराखेको हुन्छ। एडभान्टेज के हुन्छ? यदि मलाई रिस्टोर अर रिकभर गर्नु पर्यो भने फल्ट टलरेन्स हुने बेलामा जब मलाई रिस्टोर अर रिकभरी गर्नुपर्ने हुन्छ, सो रिस्टोर चाहिँ एकदमै फास्ट हुन्छ। Why? Because we have everything in a single block as is है, एज is हुन्छ त्यहाँनिर, अनि त्यसलाई हामी रिप्लेस गर्न सक्छौँ। यो चाहिँ इमेज कपी ब्याकअपमा। यहाँ बाई डिफल्टमा जुन हामी ब्याकअप सेट ब्याकअप छ, यसमा चाहिँ के हुन्छ? छरिएका फाइल्सहरू हुन्छन् तर एकै एकै ठाउँमा लजिकल वेबाट बसिराखेको हुन्छ। This is actually भन्ने हो भने most efficient way of having a proper backup भनेर मानिन्छ। सच that यो एम्प्टी ब्लकहरूको लिँदैन, जति ब्लक चेन्जेसहरू भएको छ नि हो त्यो चेन्जेसहरूलाई मात्रै लिइराखेको हुन्छ, ठिक छ। त्यसलाई भन्छ ब्याकअप सेट ब्याकअप। अर्को छ हामीसँग, if you remember, compressed backup set backup भनिन्थ्यो। त्यसले गर्दा हामीलाई केही एडभान्टेजेस पाइन्छ, जस्तो डिस्क स्पेसमा अझ धेरै कम मेमोरी खाने भयो कि यदि हेर्दै जाने हो भने डिस्क स्पेसमा अझ धेरै कम मेमोरी खाने भयो। डिमेरिट हेर्छौ भने ब्याकअप गर्ने बेलामा पनि उसले के गर्छ? पहिला चाहिँ ब्याकअप लिन्छ, फाइल छरिएर राखेको हुन्छ, फेरि त्यो छरिएर राखेको फाइललाई फेरि कम्प्रेस गर्छ। So it takes considerable amount of time during the backup as well. Restoration पनि एकदमै स्लो। तर इमेजिन गरौँ हाम्रो सिचुएसन कस्तो छ भन्दाखेरि हामी चाहिँ अलिकति कस्टमा ध्यान दियौँ, डिस्कको धेरै बचत, डिस्कको बचत होस् भनेर, ब्याकअप मिडियाको बचत होस् भन्नको लागि हामीले त्यसमा ध्यान दियौँ भने then compressed backup set backup is a good style. Okay, this is the only difference. This is how you trade off होइन, this is how you trade off. So यो कुरो पनि हामीले गऱ्यौँ। So in that way, so यदि तपाईँलाई भोलि पर्सि त्यस्तो गर्नु नै छ भनेपछि हामी त्यो पनि चेन्ज गर्न सक्छौँ। अहिलेको लागि प्यारलिजमको हामीले कुरो गऱ्यौँ। सो मैले यहाँनिर excuse me, so just for example BACKUP backup, BACKUP backup, अनि त्यस पछाडि type TYPE backup type 2, backup type 2। तपाईँले यदि चेन्ज गर्न मन लाग्छ भने COMPRESSED compressed backup set भन्न सक्नुहुन्छ है, ब्याकअप सेट भनेर भन्न सक्नुहुन्छ, नो वरिज। तर अहिले एकछिनको लागि मैले चाहिँ यो यसलाई चाहिँ मैले चेन्ज गरिनँ, यसलाई चाहिँ मैले यो चेन्ज गरिनँ, यसलाई चाहिँ मैले ब्याकअप सेट नै भनिराखेको छु, टु ब्याकअप सेट। तर गर्नु पर्यो भए हामी के भन्थ्यौँ? कम्प्रेस्ड अनि ब्याकअप सेट भनिदिन्थ्यौँ। त्यो चाहिँ टिप्नु मन लाग्छ भने टिपेर राख्नुहोस्। अहिले एकछिनमा हामी त्यसको डेमो पनि गर्छौँ है। सो ल, so configure device type disk, ठिक, डिस्कमा राख्ने रे होइन।
टेपमा चाहिँ नराख्ने रे। टेपमा राख्नुको मैले अघि भनिसकेको थिएँ, एसभिटी भन्छौँ हामी होइन, सिस्टम ब्याकअप टु टेप भनेर भनिन्छ। प्यारलिजमको कुरो गर्ने हो भने बाई डिफल्ट 1 हुन्थ्यो, हामीले चारवटा चाहियो है, चारवटा चाहिराखेको छौँ। ब्याकअप टाइपको कुरो गर्ने हो भने ब्याकअप सेट ब्याकअप बनाइदियो प्लिज भनेर हामीले भन्यौँ। Okay great. अब यति गरिसकेपछि एकचोटि फेरि सो अल भनौँ, चेन्ज भयो भएन भनेर चेक गरौँ। यस एक्ज्याक्टली। सो यहाँ चाहिँ प्यारलिजम चाहिँ अब के भइसकेको छ त, 4 भइसकेको छ। ब्याकअप टाइप चाहिँ हामीले ब्याकअप सेट नै बसिराखेको छ। पर्फेक्ट, नो प्रब्लम। अहिलेसम्म यहाँसम्मको सबै कुराहरू मिलिराखेको छ। इन that case अब यदि मैले ब्याकअप लिएँ भने ध्यान दिउँ है, अब यदि मैले ब्याकअप लिएँ भने एकदमै ध्यान दिउँ यहाँनिर। अब यदि मैले सिधै BACKUP backup DATABASE database भन्यो भने अब तपाईँ चाहेको खण्डमा यहाँनिर प्लस आर्काइभ लग भन्न सक्नुहुन्थ्यो। मैले चाहिँ अहिले एकछिनको लागि चाहिँ मैले जस्ट ब्याकअप डेटाबेस मात्रै भनिराखेको छु, ठिक छ। तपाईँ चाहेको खण्डमा यहाँनिर प्लस आर्काइभ लग पनि भन्न सक्नुहुन्थ्यो, तर मैले ब्याकअप डेटाबेस मात्रै भन्दैछु भने के के हुन्छ ध्यान दिएर बुझौँ है। यसले के के गर्छ, यसले होल डेटाबेसको फुल ब्याकअप लिन खोज्छ। नम्बर 1, होल डेटाबेसको फुल ब्याकअप लिन खोज्छ, पहिलो चिज। दोस्रो चिज, यसले आर्काइभ लगलाई ब्याकअप गर्दैन अब, किन हामीले स्पेसिफाई गरेको छैनौँ। सो आर्काइभ लगलाई यसले चाहिँ अब ब्याकअप गर्दैन। कन्ट्रोल फाइल त्यो त हाम्रो अटो ब्याकअप अन छ, त्यही भएर कन्ट्रोल फाइलको ब्याकअप हुन्छ। एसपी फाइल कन्ट्रोल फाइलको ब्याकअप अन भन्नुको मिनिङ नै एसपी फाइल पनि अटोमेटिकली ब्याकअप हुनु हो। So at this point of time हाम्रो होल डेटाबेसको फुल ब्याकअप हुने भयो, excluding the archive log and excluding the redo logs, because redo logs are never taken backup using the RMAN media, ठिक छ। सो आरम्यानबाट हामी त्यो गर्न सक्दैनौँ, त्यो काम गर्नलाई छुट्टै छ तरिका छ, त्यो हामी पछि हेरौँला। सो अहिलेको लागि ब्याकअप डेटाबेसले त्यो काम गर्दो रहेछ। सो मैले यसमा राखेँ। अब अलिकति ध्यान दियो, यसको आउटपुटमा चाहिँ म अहिले देखाउँछु, पहिला आइसकोस् अनि त्यसपछि यसको आउटपुटलाई एकछिन चाहिँ हामी यसलाई एनालाइज गरौँला। आउँदैछ बिस्तारै, it takes time. So by default यदि सम्झा छौ भने यो कहाँ गएर ब्याकअप भइरह्यो होला त है, त्यो पनि इन्फर्मेसन पनि यहीँबाट देखाइरहेको छ कि यो जिरो टूको ओरा डेटाको होइन। सो यो फाइल्सहरूलाई ब्याकअप म गर्दैछु रे, कहाँ गएर राख्दैछु भन्ने कुरा चाहिँ हामी पिस ह्यान्डलबाट थाहा हुन्छ है। कहीँ एउटा एट्रिब्युट होला पिस ह्यान्डल भनेर, यहाँ तलतिर छ, पिस ह्यान्डलबाट थाहा हुन्छ। सो ब्याकअपको ओआरसिएल भित्र ब्याकअप सेट ब्याकअप भएको भएर त्यहाँभित्र गएर उसले फाइल बनाउन खोजिराखेको छ। अहिले बनाउन दिउँ, अहिले एकछिन पछाडि हामी फाइल नेमिङ कन्भेन्सन्सहरू पनि सेट गरौँला, पहिला गर्न दिउँ उसलाई। ल उता त्यो गरिराखेको छ, हामी माथिबाट अलिकति थोरै बिस्तारै हामी स्टडी गर्दैछौँ। यो जुन तपाईँले च्यानल भन्ने वर्ड देख्दै हुनुहुन्छ नि, यो च्यानल भन्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि यसले अब थ्रेड स्टार्ट गरिसक्यो। यसले च्यानल भन्नुको मिनिङ के हो, थ्रेड स्टार्ट गरिसक्यो। हामी कतिवटा भनेको छौँ, चारवटा। भनेपछि यसले के गर्छ, चारवटा थ्रेड स्टार्ट गर्छ, ठिक छ। थ्रेड भन्ने वर्ड युज गर्दैन, तर थ्रेड चाहिँ स्टार्ट गर्छ। अनि म देखाउँछु थ्रेड नम्बर हुन्छ क्या त्यहाँनिर, ठिक छ। सो यहाँ चाहिँ उसले स्टार्ट गर्यो, ओके पर्फेक्ट। त्यस पछाडि फेरि अर्को च्यानल स्टार्ट गर्यो, यानि कि अर्को ब्याकअप चाहिँ गर्ने भयो भनेर थाहा पायो उसले। ओके च्यानल 3, त्यसै गरी डिस्क 3मा भनौँ च्यानल 4, ओके डन। त्यस पछाडि इनपुट डेटा फाइललाई ध्यान दियो। यो च्यानलको कुरो हामीले थाहा पाइसक्यो। च्यानल भन्नुको मिनिङ के हो, यसले चाहिँ हामीलाई थ्रेड भन्न खोजेको, च्यानल भन्नेले हामीलाई थ्रेड भन्न खोजेको, त्यसरी बुझौँ। इनपुट डेटा फाइलले हामीलाई के देखाउँछ, कहाँबाट ब्याकअप गर्ने, ठिक छ, कहाँको फाइललाई, डेटा फाइल हो कि कन्ट्रोल फाइल हो कि होइन के हो भनेर उसले चाहिँ त्यहाँनिर तानिराखेको हुन्छ। सो if you remember, हामीसँग ओआई डेटा ओआरसिएल भित्रको सर्टेन डेटा फाइल्सहरू होलान्। सो ई प्रडक्ट्स डट डिबिएफ भन्ने एउटा छ, हामीले त्यसैको रेप्लिका बनाएको थियौँ, अर्को डेटा फाइल पनि हामीले एट्याच गरेको थियौँ यदि सम्झाएको छौँ भने। यो जानी जानिकन मैले त्यति बेला गरेको थिएँ। सो अर्को पनि डेटा फाइल हामीले एट्याच गरेको थियौँ, ठिक छ, त्यही टेबल स्पेसमा, ठिक, त्यही भएर यो देखिएको छ। इनफ्याक्ट के हो त टेबल स्पेसलाई ब्याकअप गर्नुको मिनिङ के हो? डेटा फाइल ब्याकअप गर्नु न हो। सो त्यहीँबाट उसले स्टार्ट गरिराखेको छ। दोस्रो चिज, starting the full data file backup set भनेर भन्यो होइन, उसले चाहिँ ब्याकअप सेट भन्नु खोज्यो। अर्को सिस्टम वानको पनि चाहियो रे, अर्को इनपुट डेटा फाइल युज गरिरहेको छ। थर्डले चाहिँ के के जिम्मेदारी लियो? थर्डले चाहिँ म यहाँबाट ब्याकअप गर्छु भन्ने जिम्मेदारी लियो। ओके, नो प्रब्लम। अब राख्ने कहाँ त? त्यो त लिने कुरो भयो होइन, राख्ने कहाँ त? सो राख्दाखेरि चाहिँ हामी यो ठाउँमा गएर राख्ने भन्ने कुरा उसले डिसाइड गर्यो। आज 20 तारिक हो कि 20 तारिक, 20 जुन रहेछ। सो 20 तारिक भएको भएर उसले चाहिँ आफ्नो डेटा फाइल गएर स्टोर गर्यो, नो वरिज। डिस्क वानले गर्यो, थ्रीले गर्यो एन्ड सो अन, यो सबै काम उसले गरेर राखिराखेको छ। ओके, अल्टिमेटली यदि सम्झिनु भएको छ भने, अल्टिमेटली सम्झिनु भएको छ भने हामीले कोही पनि कन्ट्रोल फाइल र एसपी फाइलको चर्चा हामीले गरेनौँ। What happened, Kunj? Any problem? So हामीले कन्ट्रोल फाइल र एसपी फाइलको कोही कतै कुनै किसिमको चर्चा गरेको थियौँ, yet it is getting backed up. किन त भन्दाखेरि अटोमेटिक अन छ त्यो होइन। सो हामीले चाहिँ अटो इनेबल्ड छ त्यो। वेल then, so ऊ चाहिँ उसको ब्याकअप जहिले पनि अटो ब्याकअप भन्ने फोल्डरमा बसिराखेको हुन्छ। सो सेम डेटको फाइल बनायो अनि त्यहाँ गएर कन्ट्रोल फाइल र एसपी फाइलको ब्याकअप उसले then and there use गर्यो in order to complete our whole backup process. ल, यति भनिसके पछाडि फाइल त त्यहाँ गएर बसिराखेको छ, नो इस्युज, नो इस्युज, फाइल त्यहाँ गएर बसिराखेको छ। So let me go back and check. So if you go to cd slash backup slash ORCL होइन, सो यहाँभित्र एलएस गर्ने हो भने यहाँभित्र हाम्रो ब्याकअप सेटभित्र cd backup सेटभित्र हाम्रो एलएस गर्ने हो भने अहिलेको फोल्डर बनिसक्यो cd underscore 20, ठिक छ। सो एलएस गरेँ मैले, ओह यहाँ आएर बसिराखेको छ फाइलहरू। Since they are binary files, हामी त्यसरी चाहिँ म्यानुअली चाहिँ हामी क्याट गरेर यसलाई हेर्दैनौँ, हामी चल्दैनौँ, तर यस अल्दो यहाँ आएर चाहिँ बसिराखेको छ, हामी त्यसरी चाहिँ बुझिरहेछौँ। सिमिलरली तपाईँले यदि बाहिर जानुभयो भने यसो कम सरी, सो हामी यदि बाहिर गयौँ भने यसलाई आर्काइभ लगमा चेक गर्दाखेरि आर्काइभ लग अटोमेटिकली इनेबल्ड हुन्छ, ठिक छ। सरी, हामीले ब्याकअप डेटाबेस मात्रै भनेको थियौँ, सो आर्काइभ लग यसको करस्पोन्डिङ अहिलेलाई गरेन है, यसको आर्काइभ लग चाहिँ गरेन। तर अटो ब्याकअपभित्र यदि जाने हो भने, अटो ब्याकअपभित्र यदि जाने हो भने यो त कन्ट्रोल फाइल र एसपी फाइलको करस्पोन्डिङ cd 20। So यहाँनिर हेर्ने हो भने यो पर्टिकुलर जुन बिकेपी फाइल छ नि, ब्याकअप फाइल छ नि, यो चाहिँ कन्ट्रोल फाइल र एसपी फाइलको करस्पोन्डिङ ब्याकअप फाइल हो कि यो, ठिक छ। त्यसको दुवैलाई मर्ज गरेर त्यहाँनिर राखिएको हो यो। अब म फेरि भन्छु ल, जब हामीले ब्याकअप सेट ब्याकअपमा देखाएका थियौँ त्यहाँ पनि त्यसको टुक्राहरू चाहिँ बसिराखेको हुन्छ, डेटा फाइलको कुराहरू चाहिँ बसिराखेको हुन्छ र कन्ट्रोल फाइल र एसपी फाइल चाहिँ यहाँ आएर बसिराखेको हुन्छ। भोलि पर्सि तपाईँले चाहेको खण्डमा होइन, भोलि पर्सि तपाईँले चाहेको खण्डमा खास गरिकन जब हामी differential integral backup, incremental backup लिइराखेको हुन्छौँ, त्यति बेला अहिले एकैछिन म देखाउँला, त्यति बेला हामीले कन्ट्रोल फाइलको छुट्टै ब्याकअप लिनुपर्ने हुन्छ। त्यति बेला हामीले कन्ट्रोल फाइलको छुट्टै ब्याकअप लिनुपर्ने हुन्छ इन्टेन्सनली, किन त्यति बेला अटो इनेबल छ भने it's okay, आफै भइदिन्छ, not a problem. नहुन सक्छ नि त, रिस्क छ नि त त्यति बेला। सो नहुन सकेको खण्डमा अटो इनेबल यदि अन छैन भने है, त्यो केसमा चाहिँ हामीले कन्ट्रोल फाइल र एसपी फाइलको ब्याकअप आफैले म्यानुअली लिनुपर्ने हुन्छ। That is very serious thing, will talk. ल, सो भनिन्छ if you have taken the backup in a straightforward way, the defaults will be applied. Data गएर ब्याकअप सेटमा बस्ने भयो, कन्ट्रोल फाइलको ब्याकअपहरू अटो ब्याकअपमा बस्ने भयो होइन, आर्काइभ लगका कुराहरू आर्काइभ लगमा गएर बस्ने भए, यी चिजहरू चाहिँ डिफल्ट नेचर हुन्छ। अब हामीलाई के मन लाग्यो भने, ध्यान दिएर सुनौँ है, हामीलाई के मन लाग्यो भन्दाखेरि मलाई यी सबै जे जस्तो डिफल्ट छ नि, म त्यसलाई उछिनेर, म त्यो डिफल्ट सेटिङ्सहरूलाई उछिनेर त्यसलाई इग्नोर गरेर होइन, मलाई चाहिँ आफ्नै तरिकाले ब्याकअप लिन मन लागिराखेको छ। मिन टु से मलाई डेटा फाइलको ब्याकअप लिनु पर्यो भने फलानु ड्राइभमा राख्ने रे, फलानु लोकेसनमा राख्ने रे, अनि लिनु पर्यो भनेपछि म चाहिँ कुन कुन तरिकाले लिन सक्छु भन्ने कुरा पनि म आफै म्यानुअली स्पेसिफाई गरौँ रे, ठिक छ। सो त्यसो सबै म्यानुअली स्पेसिफाई गरौँ रे। Now in that purpose reason म भनिदिन्छु त्यस्तो किन गरिन्छ। जस्तो यहाँ हेर, त्यसको मेन रिजन चाहिँ के हो भने डिएफ माइनस एच गरेर यहाँनिर छ। यो जुन ब्याकअप मिडिया छ नि, यो ब्याकअप मिडिया मेरो अहिलेको लागि 28% कन्ज्युम भइराखेको छ होइन। ल let's imagine गरौँ यो 98% भइसक्यो। I repeat, यो के भयो त 98% युज भइसक्यो। अब यहाँ जस्ट because हामीले राम्रो प्लान गरेको थियौँ, यो चाहिँ एलभिएममा पार्टिसन भएको छ such that it can be extended, यो चाहिँ अटो एक्सटेन्सिबल मोडमा छ होइन। ल let's again assume यो पार्ट चाहिँ हाम्रो स्ट्याटिक पार्टिसन भएको छ, जसले गर्दा यसलाई एक्सटेन्ड गर्न नसकिने रहेछ है, यसलाई चाहिँ एक्सटेन्ड गर्न नसकिने रहेछ। त्यो केसमा के गर्ने त है, त्यसलाई कसरी सिमुलेट गर्ने? सो मैले के एज्युम्सन गरेँ, अब यो ब्याकअपमा नगएर सम अदर ड्राइभ एउटा हामीले थप्यौँ रे, त्यसलाई चाहिँ हामीले एलभिएममा पार्टिसन पनि गऱ्यौँ रे, र त्यो पार्टिसन गरिसकेपछि यो सबै काम तिमीलाई एज अ डिबिए एक्सेस नहुन सक्छ है। टिममा हामीसँग सिस्टम एडमिनिस्ट्रेटर्सहरू हुन्छन्। सो त्यो सिस्टम एडमिनिस्ट्रेटरलाई हामीले भन्नु पर्यो कि मलाई चाहिँ एउटा my new backup भन्ने माउन्ट पोइन्ट बनाइदिनुहोस्, त्यसलाई चाहिँ एलभिएममा पार्टिसनिङ गरिदिनुहोस् सच that अब यस्तो समस्या नआओस् मलाई भोलि पर्सि, र मलाई चाहिँ त्यो एक्सेस युजेबिलिटी चाहिँ मलाई चाहिँ एक्सेस दिनुहोस्। अहिले हामी कुन युजरमा छौँ, अहिले यसो हेर्ने हो भने हामी ओराकल युजरमा छौँ। सो ओराकल युजरबाट यो सबै काम गर्न हामीलाई दिँदैन। MK directory, just for example mkdir, अनि यदि मैले सपोज my अनि न्यू ब्याकअप my new अनि मैले सपोज ब्याकअप भनेर मैले एउटा फोल्डर क्रिएट गर्न खोजेँ भने, यसो गरौँ न, न्यू बिएससिकेयुपी ब्याकअप बनाउन खोजेँ भने उसले मलाई दिँदैन कि, पर्सन डिनाइड भनिरहेछ। ल एकैछिनको लागि म युजर स्विच गर्छु है त, बिर्सिन्छु म जहिले पनि पासवर्ड फेरि। ल सो मैले गर्न खोजेको के हो भने एमके एज्युम गरौँ मैले चाहिँ एउटा पार्टिसन थपिसकेँ, त्यो पार्टिसनलाई मैले माउन्ट पोइन्ट बनाउँदैछु। सो डिरेक्टरी क्रिएट गर्नु र माउन्ट पोइन्ट क्रिएट गर्नु भनेको एउटै कुरो हो है। सो एकछिनको लागि मैले माउन्ट पोइन्ट क्रिएट गरिसकेको छु। So it says new backup भनेर। ल सो यो बनिसक्यो। अहिले यदि यसको अवस्था हेर्ने हो भने एलएस माइनस एलडी अनि स्ल्यास न्यू ब्याकअपको अवस्था हेर्ने हो भने यो रुटको एक्सेसमा छ क्या, यो रुटको एक्सेसमा छ भनेपछि यसको मैले ओनरसिप चेन्ज गर्नुपर्ने हुन्छ, पर्मिसन चेन्ज गर्नुपर्ने हुनसक्छ। सो त्यसको लागि चाहिँ मैले के भन्छु, सबैभन्दा पहिला ओनरसिप चेन्ज गरिदिउँ, CHOWN ownership change गरिदिउँ, कसको त ओराकलको ओनरसिपमा राखिदिउँ, ग्रुपको राख्दाखेरि ओ इन्स्टलको ग्रुपमा राखिदिउँ, ठिक छ। कसलाई त भन्दाखेरि न्यू है, यो गइसक्यो। अब उसको पर्मिसन पनि चेन्ज गरिदिउँ है। सो CHON भनेर हामीले ओनरसिप चेन्ज गऱ्यौँ, chmod use गर्दाखेरि हामीले त्यसको पर्मिसन चेन्ज गर्छौँ 775, ठिक छ। केमा त भन्दाखेरि न्यू ब्याकअपमा। ओके, यति गरिसके पछाडि, यति गर्ने बित्तिकै होइन, सो यति गर्ने बित्तिकै अब यदि मैले त्यो अप फेरि राखेँ भने ओके ग्रेट, अब यो प्यारामिटरमा गइसक्यो। अब सिडी गरौँ टु न्यू एलएस गरौँ, अहिले हामीसँग के पनि छैन, क्लिन छ, ठिक छ। अब मैले ब्याकअप लिँदाखेरि यो फोल्डरमा आएर बस्नु पर्यो भनेर मेरो प्रिजम्सन्स हुन्छ, ठिक छ। सो अब मलाई ब्याकअप आउनु पर्यो भने यो यसमा चाहिँ आएर बस्नु पर्यो भनेर मेरो प्रिजम्सन हुन्छ। एक्जिट गरौँ। ओके, सो यसमा चाहिँ मेरो प्रिजम्सन हुन्छ। ल मैले सबै सेटिङ मिलाइसकेँ, ओराकलमा चाहिँ आइसक्यो होइन। अब यो जुन अघि जुन हाम्रो ब्याकअपको स्टाइल थियो, हामी सिधै के भन्थ्यौँ, अघि जुन हाम्रो ब्याकअपको स्टाइल थियो, त्यति बेला हामी आरमेनमा गएर हामी सिधै के भन्थ्यौँ? सिधै के भन्थ्यौँ? BACK UP backup DATABASE database or plus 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 archive log, ARCHIV archive log भनेर भन्ने गर्थ्यौँ। अब now we are making some changes here, okay? अब डिफल्ट सेटिङ्सहरूलाई ध्यान दिएर सुनौ। अब डिफल्ट सेटिङ्सहरूलाई हामी यहाँबाट चेन्ज गर्दैछौँ। न I don't want this है, I don't want this. अब मलाई के चाहियो भन्दाखेरि ब्याकअपको मलाई फर्मेट स्पेसिफाई गर्नु पर्यो क्या। BACK UP backup format specify गर्नु पर्यो। फर्मेटमा मलाई कहाँनिर गएर राख, डेटा फाइल चाहिँ कहाँनिर गएर राख भन्दा न्यू BACK UP backup भित्र राख अरे। अब यो मलाई एक्सेसिबल छ क्या। त्यहाँभित्र गइसके पछाडि मलाई यो अहिले करेन्टली म होल डेटाबेसको गर्दैछु, होल डेटाबेसको ब्याकअप लिँदैछु भन्नको लागि होल डिबी अन्डरस्कोर म अहिले एक्सप्लेन गरौँला पर्सेन्टेज डी। यो पर्सेन्टेज डी भनेको नि डेटाबेसको नाम हो। जब हामीले ओराकलको एसआइडी लेखिरहेको हुन्छौँ, सो ओराकलको एसआइडी भन्नु र पर्सेन्टेज डी भन्नु भनेको बराबर चिज हो है, त्यसरी बुझ्नु होला। सो पर्सेन्टेज डी, अर्को छ पर्सेन्टेज एस। यो पर्सेन्टेज एस भन्नुको अर्थ सब्सटिट्युसन भ्यारिएबल, यिनीहरूलाई चाहिँ हामी सब्सटिट्युसन भ्यारिएबल भन्छौँ। यो पर्सेन्टेज एसले चाहिँ हामीले सिक्वेन्स नम्बर देखाउँछ। अघि ख्याल गर्नुभयो, ख्याल गर्नु भएन, माथि चाहिँ कति न कति सिक्वेन्स नम्बरहरू होला के। कहाँनिर छ भन्दाखेरि यहाँ नम्बर छ नि 5 8 होइन। सो यो चाहिँ सिक्वेन्स नम्बर हो कि त्यहाँबाट आएको सिक्वेन्स नम्बर। थ्रेड अब चाहिन्छ thread number, so percentage T. अब चाहिन्छ हामीलाई थ्रेडको नम्बर पर्सेन्टेज। एन्ड बेसिकली यदि हेर्ने हो भने यो डेटाबेसको नाम त चेन्ज हुँदैन जबसम्म हामीले ओराकलको सिड आइडी चेन्ज नगरिकन हामीले ब्याकअप स्पेसिफाई नगर्दासम्म त्यो चाहिँ चेन्ज हुँदैन। तर यो सिस्टमको सिक्वेन्स नम्बर र थ्रेड नम्बर चाहिँ चेन्ज भइराखेको हुन्छ, सच that यही कमान्ड मैले फेरि चलाएँ भने यसो सेकेन्ड ब्याकअप लिन्छ क्या, सेकेन्ड ठाउँमा राख्छ। यसरी नगरेको भए के हुन्थ्यो? मैले होल डिबी मात्रै भनेर डट डिबी या फाइल मात्रै भनेको भए के हुन्थ्यो? Every time it would have got replaced. So त्यो नहोस् भन्नको लागि हामीले एउटा स्टाइल हुन्छ, भनौँ न एउटा स्ट्यान्डर्ड फर्मेट भनौँ। मैले अहिलेको लागि होल डिबी लेखिदिएँ, तपाईँको अर्गनाइजेसनको आफ्नै रुल होला। Percentage D specifies the database name so that you can understand this is the backup of this particular database. Percentage S is used for sequence number and percentage T is used for thread number, right? So that you can have cross verifications, right? So that you can have cross verifications. यो चाहिँ भएको छ छैन, यो भन्दा पछाडि आएको हो कि अगाडि आएको हो कि, and so on and so on. Okay, after this यति मात्रै पनि मैले लेख्न सक्छु हैन, यति मात्रै पनि लेख्न सक्छु। अनि न DATA BSc database छुटिरहेको थियो। सो डेटाबेस अब के चाहिन्छ तपाईँलाई? आर्काइभ लग पनि गर्नु छ भने लेख्नुहोस् plus archive log, ARCHIV archive log. तर यसैलाई तपाईँले चाहेको खण्डमा हैन, चाहेको खण्डमा यहाँनिर हामीले के गर्न ओ गड, सो यहाँनिर चाहिँ हामीले के गर्न सक्थ्यौँ भने डेटाबेस भन्दा अगाडि एज कम्प्रेस्ड ब्याकअप सेट भनेर पनि भन्न सक्थ्यौँ। जस्ट फर इक्जाम्पल अहिलेको लागि यसले कस्तो टाइपको ब्याकअप लिन्छ त? ब्याकअप सेट ब्याकअप लिन्छ। अहिलेको लागि कस्तो लिन्छ? ब्याकअप सेट ब्याकअप लिन्छ। किन? किन भन्दाखेरि हामीले माथि त्यही नै स्पेसिफाई गरेका छौँ। यहाँनिर अहिले के छ? ब्याकअप सेट ब्याकअप छ। तर तपाईँलाई होइन, मलाई ब्याकअप सेट ब्याकअप नलिने र मलाई डिस्कमा चाहिँ कम्प्रेस भएर बसोस् चाहनुहुन्छ भने त्यो केसमा यहाँ डेटाबेस भन्दा अगाडि, यहाँनिर है, डेटाबेस भन्दा अगाडि के भन्नु पर्यो? एज कम्प्रेस्ड ब्याकअप सेट भनेर भन्नु पर्यो। एज कम्प्रेस्ड ब्याकअप सेट भनेर भन्नु पर्यो। मैले आज यो धेरै नोट्स चाहिँ लेखिराखेको छैन, जस्ट टु बी, मैले त्यही भएर बिस्तारै बोलिराखेको छु, भिडियो हेरेर नोट्स बनाउन चाहिँ सकिन्छ होला। So as backup set, sorry compressed backup set भनेर हामीले लेख्न सक्छौँ। हामीले नभन्दासम्म यसले चाहिँ डिफल्ट प्यारामिटर युज गर्छ। डिफल्ट प्यारामिटरमा यसो माथि गएर सर हेर्ने हो भने यसले त ब्याकअप सेट ब्याकअप लिइराखेको छ। ओके डन, नो वरिज। तर प्यारलको कुरा हामीले केही गरेका छौँ त छैनौँ भने यसले के गर्छ? प्यारल युज गर्छ, ठिक छ, प्यारलिजम चाहिँ युज गर्छ। Why? Because we haven't specified and it will be utilizing the current Parallelism value is 4, so उसले चाहिँ 4 नै युटिलाइज गर्छ। एडभान्टेज चाहिँ के पाउँछौँ हामी? पहिला हामीले केही नभन्दासम्म यसले कहाँ गएर राख्थ्यो, हामीले केही नभन्दासम्म यसले कहाँ गएर राख्थ्यो। सो यसो गरेर हेर्ने हो भने सिक्वल प्लसमा होला होइन, सिक्वल प्लसमा सो parameter, so PARAMETER parameter DBA underscore, sorry DB underscore उसको रिकभरीको फाइल डेस्टिनेसन हामी हेर्न खोज्दैछौँ क्या। RECOVER रिकभरीको फाइलको बेस्ट लोकेसन हेर्न खोज्दैछौँ क्या हामी। सो प्यारामिटर हो यो PAR, sorry SHO so PARAMETER parameter DB, sorry DB underscore RECOVER recovery underscore फाइलको डेस्ट लोकेसन हामी हेर्न खोज्दैछौँ क्या। यहाँनिर सो हामीले केही नभन्दासम्म, जस्तो यहाँनिर हामीले केही नभन्दासम्म अघि जुन हामीले सिधै भन्थ्यौँ नि backup on database plus archive log भन्ने बित्तिकै कहाँ गएर राख्थ्यो, स्ल्यास ब्याकअपभित्र। तर अहिले मैले यदि फर्मेट यसरी स्पेसिफाई गरेको छु भने उसले चाहिँ कहाँ गएर राख्छ त, न्यू ब्याकअपभित्र यसरी फाइल बनाएर त्यसको करेस्पोन्डिङ ब्याकअप राखिराखेको हुन्छ। Okay, that's fine, that's fine. Let's see, let's check. यति भनिसकेपछि त्यहाँभित्र चाहिँ गएर हामी फेरि भ्याल्यु हेर्न खोज्छौँ, त्यसमा गएर बस्यो बसेन होइन। मैले अघि भने जस्तो फेरि पनि चारवटा च्यानल युज गर्यो होइन। सो एउटा च्यानल, दुईवटा च्यानल, यो भनेको थ्रेड हो हाम्रो लागि, त्यसरी बुझौँ है, त्यसरी बुझौँ थ्रेड हो होइन। फेरि इनपुट डेटा फाइल लिइराखेको छ होइन, सो इनपुट डेटा फाइलहरू लिइराखेको छ, त्यसरी नै अगाडि काम गरिरहेको हुन्छ। पिस ह्यान्डलको बारेमा अघि हामीले कुरो गर्दैथ्यौँ, यसले चाहिँ के डिटरमाइन गर्छ, कहाँ गएर ब्याकअप गर्ने। इनपुट डेटा फाइलले के ब्याकअप गर्ने भन्छ, पिस ह्यान्डलले कहाँ गएर राख्ने भनेर भन्छ। सो पिस ह्यान्डललाई यदि तपाईँले राम्ररी देख्न सक्नुहुन्छ भने हामीले न्यू ब्याकअपभित्रको होल डिबी, मैले अघि भनेको थिएँ नि ओआरसिएल डेटाबेसको नाम युज गर्छ भनेर, डेटाबेसको नाम युज गर्यो। यो 22 भनेको उसको करस्पोन्डिङ के हो, थ्रेड होला, करस्पोन्डिङ थ्रेड होला। On the other hand, sorry sequence number होला यो, एसएस सिक्वेन्स नम्बर होला यो। त्यसो यो चाहिँ के हो, थ्रेड चाहिँ, यो चाहिँ थ्रेड हो है। अगाडि आयो नि त सिक्वेन्स नम्बर के हो भनेर आयो नि त है। सो आर्काइभ लग गर्ने बेलामा सिक्वेन्स चाहिँ उसले 55 पाइराखेको छ, त्यही भएर यहाँ चाहिँ एकैछिन ल, उसको आफ्नै सिक्वेन्स होला त्यसो भए यो। उसको आफ्नै यो चाहिँ होइन, यो चाहिँ आर्काइभ लगको सिक्वेन्स हो होइन, यो चाहिँ उसको आफ्नै सिक्वेन्स हो क्या, यो चाहिँ हाम्रो कन्ट्रोलमा छैन। यहाँ कति देखाएको छ त यो सिक्वेन्सको भ्याल्यु 22 भनेर म एकछिन माथि हेर्छु ल। ए यहाँ छ नि त 19, 20, 21 पछाडि 22 आउने त हो नि। यहाँ आयो, यहाँ यसो सिक्वेन्स चलिरहेछ थ्रेडको। यदि हेर्दै जाने हो भने 19, 20 होइन, नयाँ ब्याकअप चाहिँ 20, त्यसपछि 21, अनि फाइनल चाहिँ ब्याकअप चाहिँ हाम्रो 22 है। सो त्यो गरेर बसिराखेको छ। Okay, great. On the other hand, if you still remember, हामीसँग कन्ट्रोल फाइल अटो इनेबल्ड छ, जसले गर्दाखेरि कन्ट्रोल फाइल र एचपी फाइलको ब्याकअप पनि लिन्छ उसले। फुल ब्याकअप भन्ने बित्तिकै हामीले विथ आर्काइभ लग भनेको थियौँ, सो आर्काइभ लग पनि लियो र कन्ट्रोल फाइल र एचपी फाइलको त लिन्छ नि। र त्यसलाई हामीले नभन्दासम्म उसले कहाँनिर गएर राख्छ, हामीले त्यसलाई भन्दैनौँ, ऊ कहाँ गएर राख्छ, सेम अटो ब्याकअपभित्र है। सो त्यो चाहिँ हाम्रो कन्ट्रोलमा छ नि, त्यो चाहिँ अटो ब्याकअपभित्र राखिराखेको हुन्छ। Great. Do want to see? Go back and see. यसो गरौँ त, cd slash new backup ls। यहाँ आएर बसिरहेको छ मेरो फाइलहरू है। सो यो जति पनि तपाईँले देखिराख्नु भएको छ यो सबै के हो त, आफै आफैमा एउटा फोल्डर हो। सो सिडी मैले चाहिँ सपोज पर्सेन्टेज 261 भनिदिएँ भने too many arguments.
मैले किन सिडी गरिरहेको छु? यो सबै त फाइल हो हाम्रो लागि, होइन? यो सबै हाम्रो लागि के हो? फाइल्सहरू। ल, सो अब कुरो गरौँ। यहाँ आइसकेपछि यो फाइल्सहरू यहाँनिर आएर बसिसके पछाडि सो यहाँसम्म जुन हामीले अहिले भर्खरै गऱ्यौँ, यो सबै के हो त? होल डेटाबेसको फुल ब्याकअप हो। सो होल डेटाबेसको फुल ब्याकअप क्रिएट गर्नको लागि हामीले दुईटा टेक्निकहरू युज गऱ्यौँ। Let's recall. पहिलो टेक्निक भनेको सिधै मैले के गरिदिएँ? Backup database plus archive log, backup database only. अर्को हामीले के भन्यौँ? ब्याकअप फर्मेट युज गऱ्यौँ अनि फर्मेटमा चाहिँ आफ्नो नयाँ फाइलको लोकेसन दियौँ, वा त्यसलाई चाहिँ मलाई ब्याकअप यसरी गरिदेऊ भनेर मलाई आर्काइभड वेमा यदि चाहियो भने त्यसलाई म के भन्न सक्छु त? As compressed backup set. त्यसपछि बल्ल हामी डेटाबेस प्लस आर्काइभ लग पनि भन्न पायौँ। So if you have been following this, होइन, सो अहिलेसम्म जे जति हामीले डिस्कस गरिरहेको थियौँ रिलेटेड टु होल डेटाबेसको फुल ब्याकअपको बारेमा, यो सबै कन्सेप्ट क्लियर छ सुबोध? किन अब हामी लिन लागेको भनेको पार्सियल ब्याकअप हो। ल, त्यसो भए सिडी के भयो? त्यसो भए हामी आरमेनमै जाउँ, होइन? अब कुरो हामीले गर्नु लागेको चाहिँ पार्सियल ब्याकअप कसरी लिइन्छ त? सो पार्सियल ब्याकअप लिनुभन्दा अगाडि तपाईसँग कुन कुन टेबल स्पेसेसहरू छन्, टेबल स्पेसेसमा डेटा फाइल्सहरू कुन कुन छन्, अफ कुन कुन टेबल स्पेसेसहरू छन्, कुन कुन डेटा फाइल्सहरू छन्, होइन, त्यो टेबल स्पेसमा त्यसको लोकेसन के हो, त्यो फाइलका साइजेसहरू के कति छन्, त्यो सबै इन्फर्मेसन हेर्नु पर्यो भने हामी एसक्युएल युज गरेर पनि गर्न सक्छौँ, अस्ति गरिराखेकै हो, होइन? तर आरमेन युटिलिटीमा पनि गजबको टुल छ क्या, आरमेन भन्ने युटिलिटीमा पनि गजबको टुल छ। हामी भन्न सक्छौँ रिपोर्ट स्किमा, होइन, रिपोर्ट SCHEM स्किमा, स्किमाको बारेमा मलाई सबै जानकारी देऊ प्लिज भन्छु म। सो उसले अब मलाई आफ्नो मेरो स्किमाको बारेमा सबै जानकारी मलाई दिइराखेको हुन्छ, ठिक छ। सो हामी के भन्छौँ? रिपोर्ट स्किमा। यति भन्ने बित्तिकै मैले सबै जानकारी पाएँ कि report of the database schema for database with DB unique name of ORCL. So ORCL को बारेमा सबै नलेज मैले पाएँ। Look at this very very clearly है। खास गरिकन यो अहिले जुन एउटा फाइल छ नि, डेटा फाइलको नाम system 01 dot this much, यसको कहीँ अरू टेबल स्पेसमा अरू डेटा फाइल्सहरू छैन है। अरू डेटा फाइल छ त? यसको करस्पोन्डिङ छैन, होइन? नभएको खण्डमा म यसो गर्छु, यसैलाई हामी एउटा रिफरेन्स पोइन्टको रूपमा लिउँ, यसैलाई हामी एउटा रिफरेन्स पोइन्टको रूपमा लिउँ। पार्सल ब्याकअप गर्नुको मिनिङ के हो त? पार्सल ब्याकअपको मिनिङ हो, मानौ हामीसँग 10वटा फाइल्सहरू छन्, मानौ हामीसँग 10वटा डेटा फाइल्सहरू छन्, त्यसमध्ये कुनै एउटा कारणवश, कुनै कारणवश के भयो भन्दाखेरि 9वटा डिफ्रेन्ट डेटा फाइलमा कुनै पनि चेन्ज भएन, त्यो लग्ड अवस्थामा थियो है, तर यो एउटा डेटा फाइलमा मात्रै चेन्ज भएको छ। पछिल्लो जुन हामीले ब्याकअप लिइराखेको छौँ त्यो ड्युरेसनमा पर्टिकुलर डेटा फाइलमा मात्रै चेन्ज भएको छ भनेपछि अननेसेसरली हामीले त्यो सबै डेटा फाइलको ब्याकअप किन लिउँ त, होइन? ब्याकअप मिडियामा त्यसको चाहिँ रिडन्डेन्सी हुन्छ, त्यो नगरौँ भनेर, या ब्याकअप गर्ने बेलामा पनि त्यसलाई धेरै टाइम लाग्न सक्छ, होइन? त्यो नगरौँ। धेरै टाइम लाग्नुको मिनिङ के हो? त्यति बेलासम्म सिस्टम हल्ट हुनु। धेरै टाइम लाग्नुको मिनिङ के हो? त्यति बेलासम्म सिस्टम हल्ट हुनु, होइन? पर्फर्मेन्स ल्याग हुनु है। सो त्यस्तो चाहिँ हामी गर्नु भएन, लामो समय लगाउनु भएन। ठिक, त्यसो भए मलाई चाहिँ के गर्नु छ भन्दाखेरि यो पर्टिकुलर टेबल स्पेसलाई मात्रै ब्याकअप लिनु छ। I repeat, मलाई यो पर्टिकुलर टेबल स्पेसलाई मात्रै ब्याकअप लिनु छ। यो पर्टिकुलर टेबल स्पेसलाई मात्रै ब्याकअप लिनु छ। सो अब म के भन्न सक्छु भने टेबल स्पेसको नाम के हो? अहिले चाहिँ यसलाई गरौँ न अझ। यहाँ दुईटा फाइल कुनमा छ? ई प्रडक्ट्समा दुईटा फाइल छ, त्यसो भए म ई प्रडक्ट्स भनिदिन्छु, ठिक छ। सो let's say BACKUP backup, अनि हामी के भन्न सक्छौँ? TABLE SPAC table space, table space अनि ई प्रडक्ट्स, ई प्रडक्ट्स। यति भन्ने बित्तिकै यसले के गर्छ हेर्नुहोस्, टेबल स्पेसको ब्याकअप लिनुको मिनिङ के हो?
टेबल स्पेसमा भएका डेटा फाइल्सको ब्याकअप लिनु। टेबल स्पेसको ब्याकअप लिनुको मिनिङ के हो? टेबल स्पेसमा भएका डेटा फाइल्सहरूको ब्याकअप लिनु। तर अहिले हामीले के गर्दैछौँ त? होल डेटाबेसको ब्याकअप लिइराखेको हो? नो, पर्टिकुलर ई प्रडक्ट्स भन्ने टेबल स्पेसको मात्रै ब्याकअप लिँदैछौँ। So this will be considered as a partial backup. This will be considered as a partial backup. This will be considered as a partial backup. Okay, so let's attempt this. Let's attempt this. Okay, did you notice कति चाँडो भयो यो काम हाम्रो? Why? Because we just had few files to take into account, right? We just had few files to take into account. त्यही भएर एकदमै चाँडो भयो क्या यो। अघिको भन्दा यदि सम्झिनु भएको छ अघिको समयभन्दा यो एकदमै चाँडो भएर गयो क्या। रिजन चाहिँ त्यही हो। अब यस्तो नगरेर अहिले कम्प्लिट होल टेबल स्पेसलाई ब्याकअप नलिएर, होल टेबल स्पेसको आधारमा ब्याकअप नलिएर म के पनि भन्न सक्छु भने यो फाइल पनि म ब्याकअप लिनु पर्यो भनेपछि मैले यहाँदेखि लिएर यहाँसम्मको फाइललाई कपी गर्छु अनि मैले तल गएर के भनिदिन्छु, backup data file BACKUP backup DATAFI data FIL। अब डेटा फाइलको रिफरेन्स लिँदैछु, हेर्नुहोस् है। अघि मैले टेबल स्पेसको रिफरेन्स लिएको थिएँ, अब डेटा फाइलको रिफरेन्स लिँदैछु। कहाँबाट हेर्न सकिन्छ? त्यही भएर मैले जानी जानिकन यहाँनिर रिपोर्ट स्किमा भनेको थिएँ। रिपोर्ट स्किमा गर्ने बित्तिकै यो अघि टेबल स्पेस भनेको थियौँ, त्यो टेबल स्पेसको ब्याकअप लियौँ। यहाँनिर हेर्नुभयो भने यहाँ डेटा फाइल भन्ने छ क्या। सो डेटा फाइलको रिफरेन्स लिएर हामी ब्याकअप गर्न खोज्दैछौँ। सो ब्याकअप डेटा फाइल, पहिलो डेटा फाइल के हो त? राइट क्लिक गरेर पेस्ट गरौँ। पहिलो डेटा फाइल चाहिँ यो हो रे। दोस्रो डेटा फाइल चाहिँ के हो? दोस्रो डेटा फाइल चाहिँ के हो? फेरि ब्याकअप लिउँ त्यहाँ, सरी म कपी पेस्ट गर्छु। ई प्रडक्ट्स भन्ने यहाँ छ, हो त्यसको सबै लिनु पर्यो नि, फेरि कुनै छुट्नु भएन। अब अहिलेको लिमिटेसन के हो भने कपी, अहिलेको लिमिटेसन चाहिँ के हो भन्दाखेरि मैले यसरी जब ब्याकअप लिइराखेको हुन्छु नि, अहिले जब म यसरी ब्याकअप लिइराखेको हुन्छु नि, यो पर्टिकुलर डेटा फाइल्सहरूको मात्रै ब्याकअप भइराखेको छ क्या, ठिक छ, पर्टिकुलर डेटा फाइल्सहरूको मात्रै भइराखेको छ। अब यो गर्ने बेलामा कन्ट्रोल फाइलको ब्याकअप हुँदैन। यति गर्ने बित्तिकै यसले चाहिँ कन्ट्रोल फाइलको ब्याकअप लिँदैन, जस्ट because हामीसँग कन्ट्रोल फाइल अहिले एसपी फाइल चाहिँ अन गरेको छौँ, त्यही भएर उसले लिँदो हो होइन, अहिलेको लागि लिइराखेको छ। तर मोस्ट अफ the केसेसमा यसलाई चाहिँ जब हामी पार्सियल ब्याकअपहरू यसो लिइराखेको हुन्छौँ, then you should better attempt to take the control file backup by yourself. ठिक, सो अहिले अघि डेटा फाइलको रिफरेन्समा गर्ने हो भने this is it. मैले सेमिकोलन हालिनँ। So if you look at, म एकचोटि फेरि देखाउन चाहन्छु हाम्रो कमान्ड के थियो, ब्याकअप डेटा फाइल, अनि डेटा फाइलको नाम स्ट्रिङ फर्मेटमा हाल्नुपर्ने हुन्छ, कमाले सेपरेट गर्दै गर्दै जानुपर्ने हुन्छ। कसरी थाहा पाउने? रिपोर्ट स्किमा भन्ने बित्तिकै डेटा फाइलको नाम हुन्छ र तपाईँले जुन जुन डेटा फाइल स्पेसिफिकली तोक्नु पर्ने छ नि त्यो तोक्नुहोस्, केही फरक परेन। अब तपाईँले भन्नुहुन्छ धीरज सर म पुरै यो सबै गरेर साध्य त छैन मलाई, म चाहिँ यो नम्बर 4 नम्बरको अनि त्यो 7 नम्बरको र 8 नम्बरको ब्याकअप गर्छु, ठिक छ। तपाईँले के भनिदिनु भयो भने instead of the location, instead of the whole path data file or the table space, तपाईँले के भनिदिनु भयो, होइन सर म चाहिँ यो 4, 7 र 8 नम्बरको ब्याकअप लिन्छु, ठिक छ, नो प्रब्लम, लेख्नुहोस्। त्यो केसमा चाहिँ हामीले के गर्छौँ त, अब 4, 7 र 8 को लागि चाहिँ हामीले सिधै के भन्छौँ, ब्याकअप डेटा फाइल, त्यसले त्यो रिफरेन्स हो क्या उसको, BACKUP backup data file, data file 4, 7 र 8, अरे ल एकछिनको लागि, ठिक छ। सो 4, 7 र 8 नम्बरको अब उसले के गर्छ त, ब्याकअप लिन खोज्छ। सो मैले तिमीलाई पार्सल ब्याकअप लिने डिफ्रेन्ट टेक्निक्सहरू मैले सिकाएँ होइन, पार्सल ब्याकअप लिने मैले तिमीलाई डिफ्रेन्ट टेक्निक्सहरू सिकाएँ। पार्सल ब्याकअप लिनुभन्दा अगाडि तिमी के थाहा पाउनुपर्छ भने टेबल स्पेसेसहरू हामीसँग कुन कुन छन् डेटाबेसमा, ती टेबल स्पेसेसहरूको डेटा फाइल करस्पोन्डिङ के के छन्, त्यसका लोकेसनहरू कहाँ कहाँ छ, साइजहरू के के हो, यो सबै इन्फर्मेसन हामी एसक्यूएलबाट पनि लिन सक्थ्यौँ। त्यो नलिएर हामीले आरम्यानबाटै युटिलिटी युज गऱ्यौँ र रिपोर्ट स्किमा भनेर भन्यौँ। त्यो रिपोर्ट स्किमा हेरिसके पछाडि हामीले आइडियाजहरू जेनेरेट गर्न थाल्यौँ, हामीलाई के के लिनु छ त, कसरी गर्ने त भन्ने कुराहरूलाई, ठिक छ। त्यसमा चाहिँ सबैभन्दा पहिला हामीले के गर्यौँ, टेबल स्पेसको थ्रुबाट ब्याकअप लियौँ। This is the most common thing, this is the most common thing, because logically हेर्ने हो भने यस टेबल स्पेसभित्र मल्टिपल टेबल्सहरू हुनसक्छ। कुन चाहिँ टेबलको डेटा कति छरिएर कुन चाहिँ डेटा फाइलमा बसेको छ यो हाम्रो सरोकारको विषय हुँदैन, यो त टेबल स्पेसलाई थाहा हुन्छ लजिकली। त्यही भएर बरु के गर्ने, होल टेबल स्पेसलाई ब्याकअप हानिदिने, ठिक छ। सो मोस्ट अफ the केसेसमा हामी टेबल स्पेसको ब्याकअप गर्छौँ। तर मानौ तपाईँ स्पेसिफाइड हुनुहुन्छ, तपाईँलाई थाहा छ कि मेरो यो पर्टिकुलर टेबल फलानु के अरे डेटा फाइलमा गएर बसिराखेको छ भने त्यो केसमा चाहिँ या त्यो करप्ट भयो, इमेजिन गरौँ न त्यो करप्ट भयो डेटा फाइल, राइट, र त्यसलाई चाहिँ तपाईँले रिप्लेस गर्न खोज्दै हुनुहुन्छ। सो स्पेसिफिकली एउटा पर्टिकुलर डेटा फाइललाई तपाईँले रिप्लेस गर्न खोज्दै हुनुहुन्छ भने तपाईँसँग त्यो स्पेसिफिक ब्याकअप पनि त हुनु पर्यो, होइन? ठिक छ, त्यो स्पेसिफिक ब्याकअप पनि त हुनु पर्यो है। सो त्यो भएर हामीले के गर्यौँ त, ब्याकअप इनिसिएट गर्यौँ using table space, using data file. Using data file गर्दाखेरि हामीले फाइलको नाम स्पेसिफाई गर्यौँ, मल्टिपल डेटा फाइल्सहरू छ भने कमाले सेपरेट गर्दै गर्नु पर्यो। फेरि फाइलको पाथै नदिएर हामी चाहिँ त्यसको सिक्वेन्स नम्बर, फाइलको नम्बर हुन्छ, त्यो सिक्वेन्स नम्बर चाहिँ हामी युटिलाइज गर्न सक्छौँ। Give me a second. So त्यसको हामीले के युज गर्यौँ त, यहाँनिर यसो हेर्दै जाने हो भने फाइलको हामीसँग नम्बर हुन्छ कि सिरियल नम्बरहरू यसरी 1 2 3 4 होइन। सो यसरी फाइलको सिरियल नम्बर हुन्छ। अब 1 3 4 5 7 8 देखिरहेछ, you might ask sir 2 number खोइ, 6 नम्बर खोइ, they might not be in this sequence. उसको रिफरेन्स कतै अर्को पोइन्टमा होला कि अर्को कामले त्यो फाइल डिलिट भएको हुनसक्छ एन्ड सो अन, है। You can ask this question, यो नम्बर चाहिँ किन सिरियली छैन सर भनेर, यो हाम्रो सरोकारको विषय भएन। ल, यति भनिसके पछाडि हामीले पार्सल ब्याकअप लिन हामीले जानिसक्यौँ। ओके, अब कुरो आउँछ यसैलाई यदि मैले अघि सिधै ब्याकअप जुन अहिले हामीले गरिराखेको छ त्यो नभनेर मलाई डिफल्ट तरिकाले नगरेर सिस्टमका सेटिङ्सहरू उछिनेर, होइन, सिस्टमका सेटिङ्सहरू उछिनेर मलाई आफ्नै तरिकाले ब्याकअप गर्नु पर्यो भने how do I do that? Mean to say मलाई इमेज कपी ब्याकअप गर्नु पर्यो भने म कसरी गर्छु? जुन मैले तिमीलाई अस्तिदेखि भनिराखेको छु आर्किटेक्चर भन्ने बेला गर्ने देखाउने बेलामा पनि इमेज कपीको ब्याकअप गर्नुको मिनिङ हो एक्ज्याक्ट रेप्लिका बनाउनु, यानि कि त्यो टेबल स्पेसको जति साइज छ नि ठ्याक्कै एक्ज्याक्टली त्यही साइजको हाम्रो ब्याकअपमा पनि हुन्छ। पहिलो इरेस्पेक्टिभ अफ कुनै ब्लकमा डेटा नरहे तापनि त्यो ब्लक पनि कपी हुन्छ, जसले गर्दा हाम्रो डिस्कमा जुन ब्याकअपको मिडिया हुन्छ त्यसमा उसले उत्तिकै मेमोरी खान्छ जति मेमोरी यहाँनिर त्यो टेबल स्पेसलाई reserve data, sorry table space भन्न आएछ, उसले चाहिँ रिजर्भ गरेर राखेको हुन्छ है, डेटा फाइलले रिजर्भ गरेर राखिराखेको हुन्छ, त्यति नै मेमोरी खान्छ अरे। ठिक छ, त्यो त भयो इमेज कपीको कुरोकानी। अर्को हामीले के हेर्न सक्छौँ त, यसको एडभान्टेज र लिमिटेसन पनि हामीले पढिसकेका छौँ पहिला नै। यदि इमेज कपी गर्दैछ भने ब्याकअप चाहिँ अलिक टाइम लगाए तापनि जब रिस्टोरेसनको पार्ट आउँछ त्यति बेला चाहिँ हामीलाई फाइदा हुन्छ है, त्यस बेला हामीलाई फाइदा हुन्छ किनभने लेटेस्ट ब्याकअप त्यहाँ भइराखेको हुन्छ, त्यहाँ हामी सिधै रिप्लेस गरिदिन्छौँ। It will restoration is very very fast. ल नेक्स्ट काम। अब त्यस्तो नगरेर हामी के चेक गरौँला भन्दाखेरि let's say backup set backup use गर्दाखेरि के गर्ने त होइन, ब्याकअप सेट ब्याकअप गर्दाखेरि के हुन्छ? अफकोर्स फाइलहरू छरिएर बसेको हुन्छ, कम उसलाई जुन ब्ल्याङ्क भनौँ न डेटा फाइलहरू ब्लक्सहरू भनौँ, अझ डेटा ब्लक्सहरू जुन खाली छ त्यसलाई त उसले कपी गर्दैन, जसले गर्दा ब्याकअप चाँडो इनिसिएट हुन्छ, चाँडो सकिन्छ पनि, ठिक छ, चाँडो इनिसिएट भएर चाँडो सकिन्छ पनि र छरिएर बसेको हुन्छ कुनै डेटा फाइल्सहरू त्यसमा चाहिँ छरिएर बसेको हुन्छ, जसले गर्दा रिस्टोर गर्ने बेलामा कम्पेरिटिभली अघिको भन्दा स्लोअर हुन्छ। अस्तिदेखि कुरो गर्दै गरेको हो, अघिको भन्दा स्लोअर हुन्छ, तर डिस्कमा यदि हेर्ने हो भने अघिको भन्दा चाहिँ बेटर अप्टिमाइज वेमा ब्याकअप मिडियामा डेटा बसिराखेको हुन्छ। त्यो भनेको बेटर अप्टिमाइजको मिनिङ के हो? अब तपाईँलाई थाहा छँदैछ, ब्याकअप मिडियाहरू जेनरली टेप ड्राइभ्सहरू चाहिँ के हुन्छ भन्दा सिरियली डेटा स्टोर गरिराखेको हुन्छ क्या। सो त्यसमा पनि हाम्रो अब खोज्नु पर्यो कहाँदेखि कहाँसम्मको ब्लक हो, त्यो ब्लकलाई खोज्नु पर्यो, right? So it's a time consuming process and we get slower by then. Next छ हामीसँग कम्प्रेस्ड ब्याकअप सिट भनेर। सो अबको सिचुएसनमा म तिमीलाई त्यही देखाउन खोजिराखेको छु। यो जब हामी कपी गर्छौँ होइन, डिफ्रेन्ट वेबाट जब हामी कपी गरिराखेको हुन्छौँ, त्यति बेला उसको साइजेसहरूमा के के असर पर्छ, ठिक छ? सो अब त्यो चाहिँ म देखाउन चाहन्छु। Give me a second. के भयो? त्यसो भए यसो गरौँ, म सो अल भनिदिन्छु। यो जुन एउटा मात्रै छ सिस्टम भन्ने छ क्या अरे होइन, यसो गरौँ, यो सिस्टम भन्नेको हामीसँग कति छ त 900 MB, माथि हेरौँ साइज चाहिँ 900 MB छ। यसलाई रिफरेन्स पोइन्टको रूपमा लिउँ न। यही फाइललाई हामी तीन डिफ्रेन्ट तरिकाले ब्याकअप गरौँ अनि ब्याकअपलाई पनि भेरिफाई गरौँला। ब्याकअप पहिला गरौँ अनि त्यो ब्याकअपलाई हामी साइजको रेस्पेक्टमा भेरिफाई गरौँला, कति कति साइजको त्यहाँनिर ब्याकअप बसिराखेको छ भनेर। Let's do that. Let's say BACKUP backup अनि त्यस पछाडि फर्म्याट कहाँ गएर बस्छ त भन्दा अब हामीसँग एउटा न्यू लोकेसन आइसक्यो, न्यू ब्याकअपमा रे होइन, न्यू ब्याकअपमा जाउँ रे। त्यहाँभित्र चाहिँ SYSTM सिस्टमको हामीले चाहिँ इमेज कपी ब्याकअप गर्न लागेछौँ भनेर बुझ देखाउनको लागि इमेज CPY भनेर मैले राखेँ। यो चाहिँ इमेज कपी हो है भनेर डट BKP। अघि यही लेख्न छुटेको थियो के, अघि जुन हामीले फाइल ब्याकअप गरेका थियौँ नि, यो लेख्न छुटेको थियो, त्यही भएर चाहिँ म झुकिएछु, त्यहाँ सिडी गर्न थालेछु। ल यो फाइल गएर बस, तर ब्याकअप गर्दाखेरि तरिका चाहिँ के युज गर भन्दाखेरि COPI copy, त्यो भनेको इमेज कपीलाई कपी भनिन्छ है। इमेज कपीलाई हामी कपी मात्रै भनेर भन्छौँ, भन्दा ओर्दा इमेज कपी भन्ने त्यो क्लोन हो त्यसको होइन, त्यसरी बुझ्ने। लेख्दाखेरि प्यारामिटरको नाम चाहिँ COPY copy भन्ने हुन्छ। कुन चाहिँ टेबल स्पेसलाई त TABLE SPAC, कुन चाहिँ टेबल स्पेसलाई त भन्दाखेरि SYSTM system भन्ने टेबल स्पेसलाई, ओके, सिस्टम भन्ने टेबल स्पेसलाई, ठिक छ। मैले के छोडेँ, backup format this as copy of this much DH TABASE database. अब आर्काइभ लग तपाईँले लिनु छ लिनु छैन मलाई मतलब भएन है। अहिलेको लागि चाहिँ लिनु छ भने प्लस आर्काइभ लग पनि लेख्नुहोस्, लिनु छैन भने अहिले म तिनटैमा चाहिँ म लिन्न होला होइन। तिनटैमा नलिकन जो जुन हामीले इमेज कपी हेर्दैछौँ त्यसको एकैछिन पछाडि साइज पनि हेरौँला कसरी भइराखेको छ भनेर, त्यसको करस्पोन्डिङ हामी साइज पनि हेरौँला। ओके, टेबल स्पेस मात्रै हो भने मलाई लाग्दैन यो डेटाबेस, सेकेन्ड है, म अहिले चेक गर्छु अनि पऱ्यो भने चाहिँ डेटाबेस लेखौँला, पर्दैन होला सायद। ल, किनभने हामी पार्सल ब्याकअप लिँदैछौँ, पार्सल ब्याकअपमा डेटाबेस भनेर भनिराख्नु पर्दैन। ल, सो ध्यान दिनुहोस्, सिस्टम भन्ने जुन टेबल स्पेस छ त्यसलाई चाहिँ हामी ब्याकअप लिन खोज्दैछौँ। ब्याकअप चाहिँ अहिलेलाई के गर्यौँ त भन्दा यो एज यो कपीले हामीलाई भन्छ इमेज कपी ब्याकअप लिँदैछौँ है, लिइसक्यौँ, इनफ्याक्ट लिनै सक्यौँ हामी। कहाँ गएर बस्यो? त्यो न्यू फोल्डरमा गएर बसेको छ। गिभ मी सेकेन्ड, म त्यो लोकेसनमा जान चाहन्छु। CD to new backup, LS गरौँ।
यस, हामीसँग आइसकेको छ। सो एलएस माइनस सिस्टमको हेर्ने हो भने यसो साइज हेरौँ है, झन्डै झन्डै सेम साइजको छ है। 900 901 एमबीको आएको छ। अझ भनौँ न 900 एम उता थियो, 901 एमको यता आइराखेको छ। That can be thought of similar size. Okay, that can be thought of as similar size. अब यसो गरौँ, अब हामीले यही ब्याकअप लिन खोज्दैछौँ, तर अब ब्याकअप लिने भन्नुहोस्। Yeah, surely, surely, no problem. मैले अघि भन्नै लागेको थिएँ। ल, आइसकेपछि मलाई रेडी भएपछि भन ल, म एकछिन यो भिडियो रेकर्डिङ पनि पज गरिदिन्छु। हामी के कुरो गरिरहेको थियौँ भने एकचोटि चाहिँ हामीले इमेजको ब्याकअप लियौँ होइन। अब चाहिँ हामी यसो गरौँ, अब ब्याकअप लिने बेलामा ब्याकअप सेट ब्याकअप लिइदिउँ। सो मैले ठ्याक्कै यही काम गर्छु है, मैले चाहिँ यसैलाई लिन्छु, तर एज भन्ने बेलामा ब्याकअप सेट भन्छु क्या। यसलाई एज भन्ने बेलामा नाम पनि चेन्ज गरौँ न, यसलाई चाहिँ यो ब्याकअप सेट हो भनेर यसलाई सिस्टम अन्डरस्कोर बिएसिके ब्याकअप सेट एसइटी, यो चाहिँ हाम्रो ब्याकअप सेट ब्याकअप हो भन्नको लागि डट बिकेपी होइन, डट बिकेपी भनिदिउँ। अनि यो चाहिँ सिङ्गल ब्याकअप सेट ब्याकअप भनेर हामी ब्याकअप सेट नै राखिराखेको छौँ। केलाई त भन्दाखेरि टेबल स्पेसलाई रे, टेबल स्पेसको रिफरेन्स दियौँ हामी, सिस्टम भन्ने टेबल स्पेसलाई ब्याकअप गर प्लिज भनेर हामीले भन्यौँ, ठिक छ। सो ब्याकअप फर्मेट गर्ने, के सरी ब्याकअप गर्ने, यो फाइललाई यो ठाउँमा गएर राख्ने रे, अनि सिस्टम भन्ने टेबल स्पेसलाई। Excuse me. So आरमेन कति पावरफुल छ हेर न, आरमेन कति पावरफुल छ। हामीले यत्रो गरिराखेको छौँ, सबै जुनसुकै तरिकाले हामी ब्याकअप लिन सक्ने रहेछौँ। It's all about the strategy. त्यही भएर पहिला चाहिँ टिममा बस्ने, आफ्नो प्रपर स्ट्राटेजी लिने, कस्तो टाइपको बिजनेस निड छ, त्यो बिजनेस निडको लागि के चाहिँ कस्तो टाइपको ब्याकअप सुइटेबल हुनसक्छ त्यो पहिले प्लान गर्नु पर्यो। ओके, फेरि जाउँ, साइज कम्पेयर गरौँ है। साइज कम्पेयर गर्दाखेरि मलाई चाहिँ सिस्टममा यसो गर्छु पहिला म, यस, सो एलएस माइनस एलएच, अनि त्यस पछाडि सिस्टमको यसो हेर्दै जाने हो भने look at this, same फाइलको ब्याकअप हेर, सेम फाइलको ब्याकअप हो। तर जब मैले सिस्टमको इमेज कपी ब्याकअप लिइराखेको थिएँ त्यतिखेर चाहिँ 900 एमबी एक्ज्याक्ट साइजको आएको थियो। ब्याकअप सेटमा लाँदाखेरि मैले तिमीलाई भनेको थिएँ, यदि कुनै एम्प्टी ब्लक साइजेसहरू, ब्लक्सहरू, कुनै एम्प्टी ब्लक्सहरू छ भने त्यसको चाहिँ उसले ब्याकअप लिँदैन। नलिएको खण्डमा यो जुन हामी देखिँदैछौँ नि त्यो एक्चुअल डेटाको चाहिँ यो हो क्या, एक्चुअल डेटा चाहिँ 783 एमबीको बसिराखेको थियो, एक्चुअल डेटा साइज चाहिँ 783 एमबीको थियो, तर साइज कति ओगटेर बसिरहेको छ 900 एमबी। अब के गरौँ भने ठ्याक्कै यही चिज मैले देखाउन खोजिरहेको थिएँ कि म जे भन्छु त्यसलाई फेरि पुर्याउनु पर्ने हुन्छ। सो अब फेरि आरमेनबाट यसो गरौँ, अब कम्प्रेस्ड ब्याकअप सेट लिइदिउँ अनि हेरौँ कति टाइम्स यो कम डिस्क कन्ज्युम गर्छ ब्याकअप मिडियामा। यहीँबाट पनि हामी रिफर गर्न सक्छौँ क्या। सो यसो गरौँ, के गरौँ भन्दा ब्याकअप बिएसिके सिकेयुपी ब्याकअप फर्मेट अहिलेकै हो यो, स्ल्यास न्यू ब्याकअप भित्र चाहिँ सिस्टम अन्डरस्कोर, यो चाहिँ मेरो कम्प्रेस्ड ब्याकअप हो भन्नको लागि सिओएमपिआरइएसएस कम्प्रेस ब्याकअप सेट हो भनेर, ब्याकअप सेट ब्याकअप हो भन्नको लागि मैले यसरी लेखेँ, टेबल स्पेसको ब्याकअप गर्दैछु, टेबल स्पेस लेखेँ, अनि त्यसपछि कुन चाहिँ त भन्दा एसवाइएसटिएम सिस्टम। अब हामी त एक्चुली जुनसुकै पनि लिन सक्थ्यौँ होला रिफरेन्सको लागि, हामीले सिस्टमले अघिदेखि युज गर्ने भएर लिइराखेको छौँ। So that all three type of backup can be compared in terms of their sizes. Okay, same thing. So अब यदि हेर्ने हो भने हामीसँग के छ, ब्याकअप छ, ब्याकअप पनि छ सर्टेन साइज। मैले के लेखेँ, एज कम्प्रेस ब्याकअप लेखिनँ, अँ लेखिनँ जस्तो लाग्यो मलाई। हो, मैले लेखिनँ नि एज कम्प्रेस ब्याकअप सेट भनेर त नाम मात्रै मैले चेन्ज गरेँ। यहाँ हेर न, है यो मैले नाम मात्रै चेन्ज गरेँ कि सेम साइजको देख्ने बित्तिकै मैले डाउट गरिसकेँ। यहाँ नाम मात्रै चेन्ज भएको छ। कि सेकेन्ड यसलाई लिनु पर्यो भने एज कम्प्रेस्ड ब्याकअप सेट भनेर भन्नुपर्छ क्या म्यानुअली। एकैछिन ल, म यहीँबाट कपी गर्छु। Backup this much, this much, this much as compressed backup set. Replace गरोस्, केही फरक पर्दैन मलाई है। So as compressed, COMPRESSED, as compressed backup set, compressed backup set. त्यसपछि बल्ल टेबल स्पेस, बल्ल टेबल स्पेस, अनि टेबल स्पेसको नाम टेबल TABLE छुटेछ कि क्या हो, TABLE के भयो, टेबल स्पेस सिस्टम बल्ल भइरहेछ। यो कम्पेरिटिभली स्लोवर हुन्छ है, कम्पेरिटिभली स्लोवर हुन्छ। के गर्यो यसले, failure of backup command this much at this much, fail to create the file, create file already exist. त्यसो म यसो गर्छु, यो नाम गरेको फाइललाई यो फाइल मैले हटाइदिएँ। अब त्यो ट्राई गरौँ। कन्सेप्ट हो यो। यसले चाहिँ मलाई लाग्छ जहाँसम्म 33% लेस साइज ओभर पर्ने हो क्या टेन्टेटिभली। स्ट्याटिस्टिक्सले अहिलेसम्म त्यही देखाइराखेको छ। एचडिडी हो भने हार्ड डिस्क ड्राइभमा एराउन्ड 33% हो, सलिड स्टेट ड्राइभमा अझ कम्प्रेस्ड हुन्छ, त्यो झन्डै झन्डै 40-42% जान्छ। एन्ड let's see, maybe अर्को 2 वर्ष पछाडि कुनै न्यू मिडिया टेक्नोलोजिजहरू आयो भने त्यो अझ धेरै कम्प्रेस हुन्छ कि। Okay, great, very nice.
Let's go and compare. Now look at this. This is what I was talking. This is what I was talking, है। यो साइजलाई हेरौँ। इमेज कपी ब्याकअपमा एक्ज्याक्टली सेम सिमिलर साइजको छ, ब्याकअप सेट ब्याकअपमा कम छ होइन, वेयरएज कम्प्रेस ब्याकअप सेट ब्याकअपमा अलमोस्ट भनौँ न यो कति दुई सयले डिभाइड गर्ने हो, दुई चौको आठ, सो एराउन्ड 4 टाइम्स, 1/4 मात्रै, 25% मात्रै डिस्क स्पेस युज भइराखेको छ कि, इमेजिन है। तर डिमेरिट के छ, जब यसलाई हामी रिकभरी पर्पसको लागि युज गर्छौँ त्यति बेला यसले एकदम धेरै टाइम कन्ज्युम गर्छ। रिजन के, पहिला डिकम्प्रेस गर्नु पर्यो अनि त्यो छरिएका फाइल्सहरू खोज्नु पर्यो, भनेपछि टाइम त धेरै लगाउने भयो यसले है। सो यदि हामी त्यसको लागि तयार छौँ भने प्रब्लम भएन होइन, त्यसको लागि हामी तयार छौँ भने हाम्रो बिजनेसको रिक्वायरमेन्ट्स नै त्यस्तै टाइपको छ भने चाहिँ तयार हुनु पर्यो त्यसको लागि है। If cost is one of the factor, main reason चाहिँ कस्ट नै हुन्छ। साइजलाई हामीले मोटिभेट गर्नुको मिनिङ कस्ट नै फ्याक्टर हो। सो यो एउटा पार्टमा भयो। सो म फेरि पनि एकचोटि विश्राम लिन चाहन्छु। Let's communicate. अहिले जति पनि मैले टाइप अफ ब्याकअप्स हामीले क्रिएट गऱ्यौँ, जसमा इमेज कपी ब्याकअप गऱ्यौँ, ब्याकअप सेट ब्याकअप गऱ्यौँ र कम्प्रेस ब्याकअप सेट ब्याकअप लियौँ र तिमीलाई साइजको बारेमा मैले यहाँ प्र्याक्टिकली गरेर देखाएँ, यो सबै कन्सेप्ट क्लियर छ? ल, यति भनिसके पछाडि अब कहिलेकाहीँ हाम्रोसँग के हुन्छ भने, के छ, मैले सोध्न बिर्सेँ, म गेम फलो गर्दिनँ। हेर सुबोध, के छ तिम्रो अहिले के फुटबलको गेमहरू भइराखेको हो? वर्ल्ड कप गेम छ अहिले? ए होइन, म अहिले पढाउँदै गर्दा उता गेम त भइराखेको छैन नि। हो, तिम्रो ए अर्ली मर्निङ हुन्छ क्यारे होइन, राति राति हुन्छ? ल त्यसो भए गर्दै गरौँ। त्यसो एउटा सानो टपिक हामी आजलाई गरौँ अनि त्यसपछि हामी रोकिन्छौँ। एउटा सानो टपिक छ पार्सल ब्याकअपको बारेमा है। पार्सल इन जुन अहिले हामी कुरो गर्दै थियौँ पार्सल ब्याकअपको, त्यसैमा म थोरै जोड्छु। It's called control file backup. Okay, so जब हामी कुनै इन्क्रिमेन्टल, अस्ति पनि हामीले चर्चा हुन त गरिराखेको थियौँ, कुनै पनि इन्क्रिमेन्टल ब्याकअप यदि हामी लिँदैछौँ भने इन्क्रिमेन्टल ब्याकअप लिने बेलामा कन्ट्रोल फाइलको ब्याकअप लिनु बहुत जरुरी हुन्छ। इन्क्रिमेन्टल ब्याकअप लिएको छौँ भने त्यति बेला म्यानुअली हामीले कन्ट्रोल फाइलको ब्याकअप लिनुपर्ने हुन्छ, because you never know, यदि केही गरिकन हाम्रो कन्ट्रोल फाइलको अटो ब्याकअप डिसेबल छ, अफ छ भने दुःख पाउन सकिन्छ है। त्यति बेला थाहा हुँदैन र हामीले सिधै ब्याकअप लिन खोजिराखेको हुन्छौँ, उता हामीले भेरिफाई गरेर नहुन सक्छौँ, त्यो केसमा चाहिँ बर्बाद हुन्छ है। बर्बाद हुनुको सेन्स के हो, हाम्रो पछाडि पछाडितिरको रिस्टोरेसन पोइन्टमा जान्छ, which is not good है, which is not good at all. Well then, त्यसो भए अब नेक्स्ट काम हामी के हेरौँ भने how to take the backup of control file, control FILE file only. ठिक छ, यो हो हामीले गर्न खोजेको, how to take the backup of control file only. So control file मात्रै ब्याकअप लिनु छ भने it's very very simple, BACKUP backup भन्नुहोस् अनि कन्ट्रोल फाइल भनिदिनुहोस्, यति सिम्पल छ क्या। अझ करेन्ट कन्ट्रोल फाइल भन्छौँ क्या हामी, सरी करेन्ट कन्ट्रोल फाइल भन्छौँ, कन्ट्रोल फाइल मात्रै होइन कि CURRENT current CONTROL control FILE current control file भन्नुहोस्, उसले चाहिँ कन्ट्रोल फाइलको ब्याकअप लिइदिन्छ। ओके, कहाँ लिन्छ त्यो हामीलाई थाहा छँदैछ। कन्ट्रोल फाइलको ब्याकअप जहिले पनि कहाँ हुन्छ, कन्ट्रोल फाइलको ब्याकअप जहिले पनि कहाँ हुन्छ, अटो ब्याकअपभित्र, ठिक छ। तर हामीले यदि म्यानुअली लिइराखेको छौँ, यसरी यदि कमान्ड हालेर म्यानुअली लिइराखेको छौँ भने उसले चाहिँ ब्याकअप कहाँ लिइदिन्छ, हाम्रो ब्याकअप सेटभित्र लिन्छ, ठिक छ। उसले ब्याकअप कहाँ लिइदिन्छ, ब्याकअप सेटभित्र एउटा लिन्छ र प्लस त्यसको करस्पोन्डिङ अटो ब्याकअप त इनेबल भएको भएर चाहिँ यो यहाँ पनि लिएको हो क्या। त्यो इनेबल नहुँदासम्म यहाँ जाँदैन थियो, इनेबल भइसकेको खण्डमा तल पनि गयो, यो माथि हामीले खोजेको ठाउँमा पनि गइराखेको छ, ब्याकअप सेट ब्याकअप भित्र गएर बसिराखेको छ। So this is your command, backup current control file, and you're done. Okay, now next thing that we need to know is how to take the RMAN backup of initialization parameter file. So how to take RMAN backup of say SP file. ठिक छ, यो एउटा काम हो। किन अघि हामीले के भन्यौँ, कन्ट्रोल फाइल र एसपी फाइल, त्यो भनेको इनिसियल प्यारामिटर फाइल्सहरू जुन छन् हामीसँग, त्यसको ब्याकअप अटो इनेबल अन हुँदासम्म, अटो ब्याकअप अन हुँदासम्म अटोमेटिकली हुन्छ। तर यो मैले कन्ट्रोल फाइलको म्यानुअल ब्याकअप लिन सक्छु भने अफकोर्स एसपी फाइलको पनि म म्यानुअल ब्याकअप लिन सक्छु, because these are very very important files. You never know if they get corrupt, you can't start with your database. Server नै स्टार्ट हुँदैन कि इनिसियल प्यारामिटर फाइल फेल भयो भने तपाईँको सर्भर नै स्टार्ट हुँदैन। त्यो त्यति क्रुसल फाइल हो भनेपछि हामी त टाइम एन्ड अगेन त्यसको ब्याकअप लिइराख्नुपर्छ। So how to take RMAN backup of SP file, initialization parameter file कसरी लिने त? Again the same thing, backup SP file, backup SP file. कति सिम्पल छ है। अहिले यो सबै हामीले ब्याकअप लिइराखेको छौँ होइन। अब एकछिन पछाडि अब भनौँ न, अब नेक्स्ट क्लासमा हामी यसको रिकभरी पोइन्ट अफ भ्यूबाट जान्छौँ। जानी जानिकन ब्याकअप त हामीसँग छँदैछ, जानी जानिकन डिलिट हानिदिउँला, अनि त्यसबाट रिकभर कसरी गर्ने त होइन। सो रिकभरी गर्नुको लागि पहिला हामी रिकभरी मोडमा जान्छौँ होइन, नो माउन्ट पोइन्ट मोडमा जान्छौँ र त्यसपछि रिकभर गर्न थाल्छौँ है। अनि फेरि डेटाबेसलाई बल्ल हामी ओपन गर्छौँ। We'll talk about all those things. यो के हो त भन्दा जब हामी इन्डस्ट्रीमा काम गरिराखेको हुन्छौँ नि, it's all a kind of simulations. त्यो सबै सिमुलेसन मैले यहाँनिर सबै रेकर्ड्सहरू राखेर होइन, के के चाहिँ हामी गरिराखेको हुन्छौँ त्यसलाई चाहिँ फलो गर्दैछु म। प्लस डिबिए को कुनै तिमी डम्प, ओराकल डिबिए 19C को कुनै डम्प फाइल्सहरू कतै भेटेका छौ, कतै स्टडी गरिराखेको छौ भने, तिमीले कुनै म्यानुअलहरू स्टडी गर्दैछौ भने, these are all the type of questions you will be facing. जसरी हामीले यहाँनिर सिनेरियो जेनेरेट गर्दैछौँ त्यहाँ चाहिँ के हुन्छ, सिमिलर टाइपको क्वेसन्सहरू अब्जेक्टिभमा सोधिराखेका हुन्छन्। And if you have done this by yourself, you will know what am I actually talking about. मैले फाइलको लोकेसन, फोल्डरको लोकेसन पनि लगभग लगभग सिमिलर राखिराखेको छु, जुन कि एक्जाममा सिमुलेसनमा युज गरिराखेको हुन्छ। यहाँ ब्याकअप भन्ने फोल्डरको नाम या डेटा के अरे माउन्ट पोइन्टको नाम राख्नु भनेको कोइन्सिडेन्स होइन के। एक्जाममा तिमीलाई ब्याकअपै भनेर सोधिरहेको हुन्छ, यो लोकेसनमा छ भने कसरी गर्ने भनेर। ओआरसिएल भनेर जुन डेटा सेट हामीले युज गर्दैछौँ डेटाबेसको नाम, त्यहाँ त जे पनि राख्न मिल्थ्यो होला नि। तर मैले जानी जानिकन ओआरसिएल राखिराखेको छु किनभने एक्जाममा ओआरसिएल भनेरै तोकिदिएको हुन्छ। यो कमन अन्डरस्ट्यान्डिङ हो, यो ट्रेनिङ पर्पजको लागि एकदमै हेभिली युज गर्ने चिज हो यो। ल, विथ that thing shed, हामीले ब्याकअपको के अरे एसपी फाइलको पनि ब्याकअप लियौँ, त्यो भनेको इनिसियल प्यारामिटर फाइलको पनि लियौँ, कन्ट्रोल फाइलको पनि हामीले लियौँ। यति गरिसके पछाडि अब चर्चा गरौँ थोरै इन्क्रिमेन्टल ब्याकअपको बारेमा है त। यो जरुरी किन छ, अस्ति मैले आर्किटेक्चरमा पहिला नै भनिसकेको छु। मानौ सन्डे 10 बजे राति मैले फुल ब्याकअप लिएँ होइन, मन्डे मैले के गरौँ त, मन्डे 10 बजे राति के गरौँ त, अब फेरि फुल ब्याकअप लिन थालौँ म। जबकि मन्डेमा के भयो, दुईटा या तिनवटा मात्रै फाइल्सहरू, डेटा फाइल्सहरू एड भएको छ, तर रिमेनिङ डेटा फाइल्सहरू चाहिँ अनचेन्ज छन्, धेरै मोडिफिकेसन चाहिँ भएको छैन। सो त्यो केसमा के म सबै ब्याकअप लिन थालौँ त? So the option says no, might not है। सो त्यो केसमा चाहिँ हामी के गर्न खोज्छौँ, इन्क्रिमेन्टल ब्याकअप लिन खोज्छौँ। ध्यान दिउँ, whenever you are trying to take an incremental backup, whenever you are trying to, अस्ति पनि हामीले चर्चा गरेको हो त, whenever you are trying to take incremental backup for the first time, you must take the whole database full backup. I repeat, whenever you are trying to take the incremental backup, चाहे त्यो डिफरेन्शियल इन्क्रिमेन्टल ब्याकअप होस् वा कम्युलेटिभ इन्क्रिमेन्टल ब्याकअप होस्, हामीलाई खासै फरक पर्दैन। तर भनिन्छ whenever you are trying to take incremental backup, you must take the full backup for the first time.
त्यसलाई हामी लेभल 0 ब्याकअप भन्छौँ। त्यसको टेक्निकल टर्म हो लेभल 0 ब्याकअप भनेर भन्छौँ। And how do you do that? That is bit different. Usually हामीले होल डेटाबेसको फुल ब्याकअप लिनुको लागि के गर्थ्यौँ? सिधै लेख्थ्यौँ backup database and we are done, or backup database plus archive log and we are done. ठिक छ। तर यति बेला जुन यो पार्सियल ब्याकअप, के अरे पार्सियल भन्न आएछ, इन्क्रिमेन्टल ब्याकअपको लागि जुन हामी प्रिपेयर्डनेस गरिराखेको छौँ, ध्यान दिउँ, इन्क्रिमेन्टल ब्याकअपको लागि जुन हामी प्रिपेयर्डनेस गरिराखेको छौँ त्यो पोइन्टमा फुल ब्याकअप लिने तरिका अलिकति फरक छ। त्यही भएर झुक्याउँछन्, कहिलेकाहीँ भाइभामा पनि झुक्याउँछन्। मानौ हाम्रो स्ट्राटेजी चाहिँ इन्क्रिमेन्टल ब्याकअप लिने हो रे, तर इन्क्रिमेन्टल ब्याकअप लिनु अघि त हामी फुल ब्याकअप लिनुपर्ने हुन्छ, ल भन्नुहोस् न त सुबोधजी के गर्ने होला भनेर सोधिदिन्छन्। त्यो केसमा हामीलाई ब्याकअप लिनु पर्यो भने it says for the preparation of है के त भन्दाखेरि full backup of the whole database for the purpose of incremental backup. Incremental backup. This is what we are trying to do, right? Backup. This is actually what we are trying to do. यो चाहिँ हामी गर्न खोजेको। तर यो गर्नको लागि हैन, यो काम गर्नको लागि खोइ कहाँ गयो, यो काम गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सिधै लेख्नु पर्यो BACKUP backup है, डेटा INCREMENTL incremental, सबै क्यापिटल हुनुपर्छ भन्ने जरुरी छैन, यो जस्ट मैले लेखिराखेको छु LEVL level हो, लेभल 0 भनिन्छ, ठिक छ। लेभल 0 के त DATABASE database. मन लागेको छ भने प्लस आर्काइभ लग लेख्नुहोस्, खासै यसले फरक पार्दैन, ARCHIV archive लग भनेर लेख्नुहोस्, यसले मलाई खासै फरक असर पार्ने चाहिँ होइन। So backup incremental level 0 database plus archive log भन्नुभएको छ भने यसले चाहिँ हामीलाई इनिसियल लेभल 0 ब्याकअप चाहिँ एउटा प्रिपेयर गरेर राखिराखेको हुन्छ। सच that यो पोइन्ट पछाडि, सच that यो पोइन्ट पछाडि मैले चाहेको खण्डमा अब लेभल 1 ब्याकअप लिन्छु, लेभल 2 ब्याकअप लिन्छु, and so on and so on, 2 दिनमा 3 दिनमा होइन। सो अब मैले लेभल 1 लेभल 2 ब्याकअपहरू लिइराखेको हुन्छ। सो लेभल 1 ब्याकअपले लेभल 0 ब्याकअपसँग कम्पेयर गर्छ, डिफ्रेन्स निकाल्छ, त्यो पोइन्टमा चेन्जेसहरू के के भएको छ भन्ने कुरा आइडेन्टिफाई गर्छ होइन। लेभल 1 ब्याकअपले लेभल 0 ब्याकअपसँग त्यस पछाडि त्यो पोइन्ट पछाडि चाहिँ के के चेन्जेसहरू भएको छ भन्ने कुराहरू आइडेन्टिफाई गर्छ अनि त्यसको मात्रै ब्याकअप लिन्छ। जस्तो मैले फेरि पनि के भनिदिएँ भन्दाखेरि ठ्याक्कै त्यही चिज नै भनिराखेको छु, तर यहाँ लेभल 0 को ठाउँमा मैले लेभल 1 भनिदिएँ है। एक्ज्याक्टली मैले यही चिज नै लेखिराखेको छु लेभल। सो अब मैले के भन्छु भन्दाखेरि how lazy I am, backup incremental level 1, ठिक। कसको त भन्दाखेरि मैले डेटाबेसको प्लस डेटाबेस प्लस आर्काइभ लग भन्न पाइयो। उसले लेभल 1 लियो। अब यहाँ ध्यान दिनुपर्ने कुरो के छ भने you can not initiate, I repeat, underlined, ठिक छ, you cannot initiate level 1 database backup or level 1 incremental backup until and unless you have invoked level 0 incremental backup. I repeat, you cannot invoke level 1 incremental backup until and unless you have invoked the level 0 incremental backup. त्यस्तो छ भने के समस्या हुन्छ थाहा छ? उसले सिधै भनिदिन्छ, एरर मेसेज चाहिँ के आउँछ भन्दाखेरि सरी लेभल 0 ब्याकअप चाहिँ हामीसँग एभाइलेबल छैन, त्यही भएर चाहिँ म यसलाई इनिसियलाइज गर्न सक्दिनँ भनेर भन्छ। हुनु पनि हो नि, उसले रेफरेन्स पोइन्ट नै भेटाउँदैन। सो एटलिस्ट पहिलोचोटि ब्याकअप त फुल ब्याकअप त हुनु पर्यो नि। हो, त्यो पहिलो ब्याकअप जुन फुल ब्याकअप भन्ने कन्सेप्ट छ त्यसलाई चाहिँ लेभल 0 उसले कन्सिडर गर्छ, मार्क गर्छ, बल्ल उसले थाहा पाउँछ कि अब र अब पश्चात मैले जुन ब्याकअप लिइराखेको छु त्यो चाहिँ इन्क्रिमेन्टल ब्याकअप हो र लेभल 1 लेभल 2 तिमीले फेरि चाहियो भने यहाँबाट मानौ अहिले त हामीले धेरै चेन्ज गरेका छैनौँ मिनवाइल, तर मानौ यो इबे अमेजन होइन जस्तो वेबसाइटहरू छ अरे, र त्यो डेटाबेस हामी ह्यान्डल गर्दैछौँ र मैले एकैछिनमा मलाई फेरि पनि ब्याकअप लिन मन लागिहाल्यो होइन, एकैछिनमा मलाई फेरि पनि ब्याकअप लिन मन लाग्यो। सो मैले लेभल अब चाहिँ म 2 भनिदिन्छु होइन, 2 डेटाबेस। ल लेभल 2 गर्ने बेलामा डेटाबेसमा चाहिँ मैले राखेँ, आर्काइभ लग मैले भन्दै भनिनँ। सो यति बेला मलाई आर्काइभ लग चाहिएन भनिदिन्छु मैले, डन। एकैछिनमा भयो। किन? किन भन्दाखेरि त्यहाँ अपरेसन्सहरू नै छैन कि, त्यहाँ डिफ्रेन्सिएसनमा धेरै डेटा छँदै छैन, त्यही भएर एकैछिनमा भयो। But had it been Amazon or let's say some other huge, you मानव फेसबुककै डेटा भइदिएको भए त्यसमा चाहिँ यति बेलासम्ममा मिलियन्स अफ रेकर्ड्सहरू भइसकेको हुन्थ्यो युजिङ 2 मिनट्स अफ टाइम, र त्यो सबैलाई ब्याकअप हामी लिएको हुन सक्थ्यौँ। And you got the idea. So यति बेला हामीसँग डेटाबेसको ब्याकअप होस् वा आर्काइभ लगको ब्याकअप होस्, सँगसँगै भनेर पनि पाइन्छ होइन। तर अन्डरलाइनिङ पार्ट चाहिँ के हो भने, if you do not have the level 0 incremental backup, you cannot instantiate the level 1 incremental backup. ल यति भनिसके पछाडि अब कुरो गरौँ। तपाईँले मलाई सोध्न सक्नुहुन्छ, धीरज सर हजुरले जुन अहिले ब्याकअप लिँदै हुनुहुन्छ इन्क्रिमेन्टल ब्याकअप, यो अस्ति हजुरले भन्दै गर्दाखेरि हामीसँग डिफ्रेन्सियल इन्क्रिमेन्टल ब्याकअप हुन्छ र कम्युलेटिभ इन्क्रिमेन्टल ब्याकअप हुन्छ भन्नुभएको थियो। यो यति बेला हामीले नभन्दासम्म यो डिफ्रेन्सियल इन्क्रिमेन्टल ब्याकअप हो कि कम्युलेटिभ इन्क्रिमेन्टल ब्याकअप हो सुबोध? हामीले त स्पेसिफाई गरेका छैनौँ। यो जुन अघि मैले ब्याकअप लिइराखेको थिएँ त्यति बेलासम्म त हामीले स्पेसिफाई गरेका छैनौँ। सो you tell me, यो डिफ्रेन्सियल इन्क्रिमेन्टल ब्याकअप भइराखेको हो कि कम्युलेटिभ इन्क्रिमेन्टल ब्याकअप भइराखेको हो? यो जबसम्म हामी भन्दैनौँ तबसम्म डिफ्रेन्सियल इन्क्रिमेन्टल ब्याकअप हो। तर यदि तपाईँलाई कम्युलेटिभ चाहिन्छ भने यही अगाडि जोड्नुहोस्, backup cumulative incremental level 2 database and so on है। यसबाट पनि पछाडि तपाईँ थप्न पाउनुहुन्छ है। जस्तो फर इक्जाम्पल मैले यहीँनिर अब मैले इन्क्रिमेन्टल, सरी मैले इन्क्रिमेन्टल नभनेर मैले के भन्न सक्छु अब CUMMULATIV cumulative. अब यो पोइन्ट पछाडि चाहिँ मैले कम्युलेटिभ गरिदेऊ ल भनेर भन्छु म, CUMULATIV cumulative INCREMENTL incremental BACK incremental level LEVEL level। हामी माथि कतिसम्म पुगेका थियौँ अघि? लेभल 2। सो मैले यसलाई लेभल 3 भनिदिन्छु, level 3 backup. Let's check. सक्यो। You see that है। सो यसले के गर्यो भने जब तिमीले कम्युलेटिभ भन्यौ नि, उसले त्योभन्दा पोइन्टभन्दा माथिको सबैलाई जोड्दै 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 लास्टमा आयो कि। So at this point I have the cumulative backup होइन। सो जब मलाई रिस्टोर गर्नु पर्यो भने अब तिमी आफै भन, म अघिको फुल लेभल 0 ब्याकअपबाट रिस्टोर गरौँ कि होइन, कि मसँग कम्युलेटिभ ब्याकअप यदि एभाइलेबल छ भने त्यहाँबाट म रिस्टोर गरौँ। मानव सिस्टम फेल भएर मलाई रिस्टोर गर्नु पर्यो भने since I have both of them available, मसँग चाहिँ लेभल 0 ब्याकअप पनि छ र त्यसको करस्पोन्डिङ लेभल के अरे इन्क्रिमेन्टल लेभल 1 लेभल 2 पनि एभाइलेबल थियो, लेभल 3मा मसँग कम्युलेटिभवाला चाहिँ एभाइलेबल छ। So now you tell me, मसँग चाहिँ छ भने कुन चाहिँबाट रिस्टोर गरौँ त? अब म रिस्टोर गर्नुपर्ने बेलामा म कुन चाहिँबाट रिस्टोर गरौँ त? स्ट्याटिस्टिक्स पढेको छ भने कम्युलेटिभ सम भनेको थाहा छ? रिस्टोर गर्ने हो, that is the best idea, ठिक छ। सो लास्ट क्युमुलेटिभ यदि तिमीसँग एभाइलेबल छ भने that is the best candidate through which we can restore. अब एभाइलेबल नै छैन, मानौ हामीसँग सबै जुन छ त्यो सबै चाहिँ डिफ्रेन्सियल इन्क्रिमेन्टल नै थियो हामीसँग, सो त्यो केसमा चाहिँ we are at loss होइन, या भनौँ न हामी चाहिँ त्यो ट्रेड अफ गर्न सक्छौँ, ठिकै छ नि, होस् रिस्टोर होस्, एकछिन टाइम लाग्छ, तबसम्म हामी समोसाभित्रको पनिर गन्दै गरेर बस्छौँ हामी, ठिक छ। हामी समोसा अर्डर गर्छौँ, त्यसमा तिम्रोमा चाहिँ दुईवटा पनिर छ, मेरोमा एउटा पनिर छ, त्यो चाहिँ हामी झगडा गरेर बसिरहेको हुन्छौँ। अब तबसम्म यसरी रिस्टोर भइरहेको हुन्छ, त्यति धेरै टाइम लिइदिन्छ कि त्यो रिस्टोरेसनमा, तिमी मजाले एक निदा सुत्न पनि सक्छौ, ठिक छ।
मजाले। अब एकछिन त्यो हुँदै गर्छ, हामी जे जे कतै घुमेर आउनु मन लाग्छ भने घुमेर आउन सक्छौँ। You can go and watch a movie now है। सो त्यत्रो टाइम लाग्छ कि रियल डेटाबेसमा काम गर्ने बेलामा। एनिवेज, आजको लागि चाहिँ हामी यहीँ रोक्यौँ। हामीले के के कभर गऱ्यौँ त्यसलाई म एकचोटि फेरि सर रिकल गरिदिन्छु। हामीले चाहिँ partial recovery manager, partial backup using RMAN कसरी गर्ने भन्ने कुरामा हामीले जोड्यौँ। त्यो गर्ने क्रममा सबैभन्दा इम्पोर्टेन्ट भनेको कन्ट्रोल फाइल ब्याकअप लिनुपर्ने हुन्छ। यदि पार्सियल ब्याकअप हामीले लिइराखेको हो भने जब तपाईँले पार्सियल ब्याकअप लिँदै हुनुहुन्छ, you must take the backup of control files as well. That is very important. You never know, you can't heavily depend upon that. Say auto backup है। सो त्यो केसमा करेन्ट कन्ट्रोल फाइल भनेर ब्याकअप करेन्ट कन्ट्रोल फाइल भनेर लेख्यौँ हामीले। त्यसपछि एसपी फाइललाई, इनिसियलाइजेसन प्यारामिटर फाइललाई पनि ब्याकअप लिउँ भन्छ। त्यो गर्नलाई हामीले आरम्यानमा ब्याकअप एसपी फाइल भनेर भन्यौँ। त्यो गरिसके पछाडि मानौ भोलि पर्सि हामीलाई त्यस्तो परेको केसमा, भोलि पर्सि के सोध्न लागेको थियो? सो भोलि पर्सि चाहिँ हामीलाई मानौ के छ भने इन्क्रिमेन्टल ब्याकअप लिनु पर्यो भने हामीले ब्याकअप इन्क्रिमेन्टल लेभल 0 पहिला इनिसिएट गर्नुपर्ने हुन्छ। जबसम्म त्यो हामीले इनिसिएट गर्दैनौँ तबसम्म चाहिँ हामी लेभल 1 ब्याकअप लिन मिल्दैन र त्यसबाट रिस्टोरेसनको नसोचे हुन्छ भन्ने यो डिस्कसन हामीले गऱ्यौँ, ठिक छ। अनि त्यस पछाडि हामीले कम्युनिटी ब्याकअप लिनु पर्यो भने हामीले म्यानुअली स्पेसिफाई गर्नुपर्ने हुन्छ ब्याकअप कम्युनिटिभ इन्क्रिमेन्टल, अब level 1, level 2, whatsoever, if you like to, you can keep on continuing. अब रिकभरीको पार्ट हामी पछि जोड्छौँ। Whether you like it or you do not like it, you can add plus archive log database पछाडि, वा त्यो नहुन पनि सक्छ, ठिक छ। सो आर्काइभ लग हाम्रो लागि कम्पलसरी होइन, तर यदि तपाईँलाई चाहिन्छ भने आर्काइभ लग मेबी भोलि पर्सि हामीलाई इम्प्लिमेन्टेसन लेभलमा जब प्रोग्राम रन भइराखेको हुन्छ and you don't want to lose any bit of your data, it's always better to have your archive logs as well, right? It gives you more redundant architecture, more redundant architecture दिन्छ in terms of backup and recovery. ल, आजलाई यति गरौँ अनि भोलिको डिस्कसन यसैलाई हामी राखिराखेको हुन्छ। यो म अलिकति बढी डिटेलमा गए जस्तो पनि मलाई लाग्छ, तर अब तिमीले यदि रिसोर्सेसहरू हेऱ्यौ, कुनै किताबहरू, टेक्स्टहरू हेऱ्यौ भने you will feel more comfortable है। अनि तिम्रो डे टु डे लाइफमा चाहिने चिज भएको भएर हामीले सबै डिटेलमा हेरिराखेको छौँ। सो मेबी भोलि हामीले जति कभर गर्न सक्छौँ ठिकै छ, तर हामीले कुनै किसिमको हतार छैन है। हामीले स्याटरडे सन्डे नै गरे तापनि हामीलाई हतार छैन। यसलाई अझ हामी सकाउँछौँ, त्यसपछि बल्ल हामी कन्टेन्ट डेटाबेस एन्ड प्लगेबल डेटाबेसतिर लागौँ, सिडिबिज एन्ड पिडिबिज। त्यसपछि नेक्स्ट इम्पोर्टेन्ट टपिक ऱ्याक हुन्छ, रियल एप्लिकेसन क्लस्टर, र त्यस पछाडि डेटा गार्ड डिजी है। त्यो दुईटा गरिसके पछाडि तिमीले त्यो अब आफै हेर न, अब यति जानेको, आरमेन जानेको, त्यसै गरिकन ऱ्याक जानेको र त्यस पछाडि चाहिँ डेटा गार्ड जानेको, अहिले बजारमा पर्फर्मेन्स ट्युनिङ खास गरिकन यति जानेको बजारमा अहिले भ्याल्यु के छ त? सो तिम्रो सफिसियन्ट प्र्याक्टिस पुगेर तिमीले एक दुईवटा इन्टरभ्युजहरू क्र्याक गर्न सक्छौ भने that will be beneficial है, यही ट्र्याकमा यदि काम गर्नु छ भने है त। ल, आजलाई यति गरौँ। एन्ड don't settle, किनभने यो त्यसपछि हाम्रो अटोमेसनको पार्ट आउँछ।